हलभित्र प्रवेश गरी आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
गाउँसभाका सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, गाउँपालिकाका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, पत्रकार मित्रहरू, जलजला गाउँपालिकाको 17औं वर्षीय गाउँसभामा हार्दिक स्वागत गर्न चाहन्छु। शुभारम्भ भएको घोषणा पनि गर्न चाहन्छु। अब म जलजला गाउँपालिकाले हालसालै हामीहरूले गाउँपालिकाको पहिचान झल्किने गरी गाउँपालिकाको विभिन्न पर्यटकीय ठाउँहरू र गाउँपालिकाको आफ्नो एउटा चाहिँ लोगो तयार पारेको छ। आजको यो गाउँसभाबाट म चाहिँ त्यो लोगो चाहिँ हामीले बनाएको लोगो यो गाउँसभामा चाहिँ आज पहिलो पटक उद्घाटन गर्ने अनुमति चाहन्छु। त्यसपछि म अन्य कार्यक्रमहरूलाई नियमित रूपमा सञ्चालन गर्ने प्रतिबद्धता। धन्यवाद छ यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा। अब म जलजला गाउँपालिकाको गाउँ कार्यपालिकाले तयार गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न चाहन्छु। आदरणीय गाउँसभाका सदस्यज्यू, उपस्थित अतिथि, पत्रकार तथा कर्मचारीहरू, जलजला गाउँपालिकाको यस 17औं गरिमामय गाउँसभामा आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। मुलुक सङ्घीय व्यवस्थामा रूपान्तरित भएसँगै राज्य पुनर्संरचनाद्वारा स्थानीय सरकारको स्वरूप ग्रहण गरे पश्चात भएको दोस्रो स्थानीय निर्वाचनबाट निर्वाचित हामी जनप्रतिनिधिहरू तेस्रो आर्थिक वर्षमा प्रवेश गर्दैछौँ। देशमा देखा परेको आर्थिक सङ्कुचन लगायतका असहज परिस्थिति साथै विविध अवसर र चुनौतीहरू बीचमा गाउँपालिकाको वार्षिक नीति कार्यक्रम लिएर उपस्थित भएको छु। सुन्दर, समुन्नत र समृद्ध जलजला गाउँपालिका निर्माण गर्ने हाम्रो सङ्कल्प समस्त जलजला गाउँवासीको असीमित इच्छा, आकाङ्क्षा र मनोभावनालाई सम्बोधन गर्ने र जनताको वास्तविक आधारभूत आवश्यकता सम्बोधन गर्ने उद्देश्यका साथ सीमित स्रोत साधन र जनशक्तिलाई अधिकतम परिचालन र व्यवस्थापन गर्दै अगाडि बढिरहेको जलजला गाउँपालिकाको विकासको जग हाम्रै कार्यकालमा बलियो बनाउने कुरामा म विश्वस्त छु। हामी निर्वाचित भएपछिको दोस्रो नीति तथा कार्यक्रमको निर्दिष्ट गरे अनुसारको अब 2080-81 को बजेट तथा कार्यक्रम कार्यान्वयनको अन्तिम चरणमा छ। हामी आफ्नो कर्तव्य र जिम्मेवारीमा कति इमान्दारितापूर्वक लागेका छौँ भन्ने कुराको मूल्याङ्कन जनसमुदाय स्तरबाट भइरहेको छ। आदरणीय गाउँपालिकावासी नागरिकहरूको विकासको र समृद्धिको चाहना र हामीले निर्वाचनका क्रममा हाम्रा मतदाताहरू प्रति अभिव्यक्ति गरेका प्रतिज्ञाहरू पुरा गर्ने दिशामा हामीले अब 2081-82 को नीति तथा कार्यक्रमलाई अभिमुख गरेका छौँ। यसका लागि दिगो विकासको राष्ट्रिय लक्ष्यको स्थानीयकरण गर्दै गुणस्तरीय पूर्वाधार निर्माण सहित स्थानीय स्रोतको पहिचान र परिचालन गरी समावेशी जलवायु उत्थानशील तथा स्थानीय आर्थिक विकासको माध्यमबाट आर्थिक सामाजिक रूपान्तरण सहित समृद्धि र समतामूलक जलजला गाउँपालिका तथा सुखी जलजलावासी बनाउने दिगो लक्ष्य हासिल गर्न सार्वजनिक क्षेत्र, निजी क्षेत्र, नागरिक समुदायको साझेदारीपूर्ण सम्बन्धको विकास गरिनेछ। जलजला गाउँपालिकालाई स्वस्थ, सुन्दर, सभ्य र हराभरायुक्त सक्षम गाउँपालिकाको पहिचान कायम राख्न, धार्मिक, सांस्कृतिक, पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न, उत्पादनमूलक र स्वरोजगार उन्मुख समावेशी तथा लक्षित विकासका कार्यक्रमहरू मार्फत क्षेत्रीय, जातीय, वर्गीय असन्तुलन हटाउँदै विपद व्यवस्थापन तथा उद्धार राहतका कार्यक्रमहरूलाई यस नीति तथा कार्यक्रममा प्रमुख प्राथमिकताको रूपमा दिइएको छ। मुलुकलाई विगतको एकात्मक र केन्द्रीकृत शासन प्रणालीको अवस्थामा सार्वभौम जनताकै प्रतिनिधि मार्फत राज्य सञ्चालन गर्ने लोकतान्त्रिक व्यवस्थाको उज्यालो युगमा पुर्याउनका खातिर ऐतिहासिक जनआन्दोलन, सङ्घर्ष, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानका साथ जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अमर शहीदहरूप्रति, ज्ञात अज्ञात अमर शहीदहरूप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शहीद परिवार तथा अपाङ्ग, घाइते तथा बेपत्ता पारिएका नागरिकहरूप्रति गहिरो समवेदना व्यक्त गर्दै इतिहासका विभिन्न कालखण्डहरूमा राजनीतिक तथा सामाजिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका समस्त अग्रज नेतागणहरूलाई यस गरिमामय सभामा स्मरण गर्न चाहन्छु। गाउँसभाका सदस्य एवं उपस्थित सम्पूर्ण महानुभावहरू, अब म गाउँपालिकाको विभिन्न विषय क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। जस अन्तर्गत 1 नम्बरमा सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। क अन्तर्गत शिक्षा क्षेत्रलाई यहाँ राख्न चाहन्छु। स्थानीय पाठ्यक्रमलाई समसामयिक परिमार्जन गरिनेछ। कक्षा 1 देखि 8 सम्मका स्थानीय पाठ्य पुस्तक निर्माण तथा छपाई गरी विद्यालयमा पठाइनेछ। यस गाउँपालिकाभित्र सञ्चालनमा रहेका माध्यमिक विद्यालयहरूको क्षमता विकास गरी लिडर विद्यालयको रूपमा विकास गरिनेछ। नजिकै रहेका आधारभूत विद्यालयहरूलाई लिडर विद्यालयका फिडर विद्यालय बनाई शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिनेछ। माध्यमिक विद्यालयका प्रधानाध्यापकहरूलाई कोअर्डिनेटर र फिडर विद्यालयका प्रधानाध्यापकहरूलाई इन्चार्जको रूपमा विकास गरी समन्वय, अवलोकन, मूल्याङ्कन, निर्देशन र नियन्त्रण गर्ने संयन्त्र तयार गरिनेछ। प्रत्येक महिनामा विद्यालयहरूको मासिक परीक्षा सञ्चालन गरी लिडर विद्यालयहरूमा नतिजाको समीक्षा गर्ने व्यवस्था मिलाइनेछ। प्रत्येक लिडर विद्यालयहरूमा महिनामा एउटा शुक्रबार बुक फ्री डे मानी आन्तरिक क्रियाकलाप तथा जीवन उपयोगी ज्ञान सिपको कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। उत्पादनमूलक र व्यावसायिक क्रियाकलापमा विद्यार्थीलाई संलग्न गराई क्रमशः सबै माध्यमिक विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरिनेछ। गाउँ शिक्षा ऐन र नियमावलीका समसामयिक सुधार तथा परिमार्जन गरी कार्यान्वयनमा ल्याइनेछ। विद्यालय अनुगमन तथा मूल्याङ्कन संयन्त्र तयार गरी कार्यान्वयनमा लगिनेछ। गाउँपालिकाभित्र स्रोत व्यक्ति खटाई विद्यालय र गाउँपालिकाको संसर्ग, समन्वय तथा शिक्षकहरूको कक्षा अवलोकन तथा पेसागत सहयोग गर्ने व्यवस्था मिलाइनेछ। शिक्षकहरूका लागि शिक्षक डायरीको व्यवस्था गरी दैनिक पाठ्ययोजना निर्माण तथा कार्यान्वयनलाई व्यवस्थित गरिनेछ। प्रधानाध्यापकलाई नमुना विद्यालय भ्रमण अवलोकन गराई नमुना विद्यालय विकास सम्बन्धी ज्ञान हासिल गराइनेछ। गाउँपालिका अध्यक्षसँग विद्यार्थी कार्यक्रम सञ्चालनमा ल्याइनेछ। प्रत्येक विद्यालयहरूमा केजी कक्षा सञ्चालन गरी केजी कक्षाका लागि सबै विषय समावेश भएको समसामयिक अल इन वान पुस्तक वितरण गर्ने व्यवस्था मिलाइनेछ। प्रत्येक त्रैमासिक परीक्षा गाउँपालिका स्तरीय प्रश्नपत्रबाट सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। वार्षिक परीक्षालाई पालिका स्तरीय बनाइनेछ। वडा नम्बर 5 अवस्थित ग्राम प्रकाश माध्यमिक विद्यालयमा दिवा खाजा तथा खानाको व्यवस्थापन सहित सघन कक्षा सञ्चालन गरिनेछ। उक्त विद्यालयमा प्राविधिक कृषि विषय अध्ययन गर्न चाहने प्रत्येक वार्डका एक एकजना गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिनेछ। विद्यालय स्तरमा राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन गरी छनौट भएका खेलाडीलाई ससम्मान जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा सहभागी गराइनेछ। विभिन्न प्रकारका खेलकुद कार्यक्रमहरू सञ्चालन गरी युवा सशक्तिकरणमा जोड दिइनेछ। बालकक्षा व्यवस्थापन कार्यक्रम माध्यमबाट बालकक्षालाई बालमैत्री बनाइनेछ। कक्षा कोठालाई क्रमशः आधुनिक सूचना प्रविधि जोड्दै स्मार्ट र डिजिटल कक्षा कोठा बनाइनेछ। वडा शिक्षा समितिलाई काम, कर्तव्य र अधिकारप्रति सचेत गराउँदै विद्यालयप्रति वडा कार्यालयको अपरत्व विकास गर्ने गरी वडा शिक्षा समितिको क्षमता विकास गरिनेछ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको क्षमता विकास गरी विद्यालयको वास्तविक अभिभावकको भूमिका विद्यालय व्यवस्थापन समितिलाई जिम्मेवार बनाइनेछ।
अभिभावक शिक्षा कार्यक्रमको माध्यमबाट अभिभावकलाई सचेत गराई शैक्षिक उपलब्धि सुधारको सारथी बनाइनेछ। नेपाल सरकार, प्रदेश सरकार र निजी तथा सामुदायिक क्षेत्रसँगको समन्वयमा प्रविधि मैत्री साक्षरता तथा निरन्तर शिक्षाका कार्यक्रम सञ्चालन गर्नेछ। शिक्षकहरूलाई प्रविधि मैत्री बनाउन सूचना प्रविधि तालिमलाई निरन्तरता दिइनेछ। शैक्षिक सामग्री व्यवस्थापन अन्तर्गत डिजिटल बोर्ड, बाल शिक्षा सुधार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रचलित कानुन बमोजिम आवश्यकताका आधारमा कक्षा समायोजन गरिनेछ। शिक्षा नियमावली, शिक्षा नीति, बहुभाषा शिक्षा निर्देशिका जस्ता कानुनी तथा नीतिगत व्यवस्था मार्फत शिक्षा क्षेत्रको गुणस्तर नियमन एवं प्रवर्धन गरिनेछ। विद्यालय बाहिर रहेका बीचमै विद्यालय छाड्ने बालबालिकालाई विद्यालय शिक्षा पुरा गर्न प्रोत्साहनका लागि विशेष प्याकेज सञ्चालन गरिनेछ। अति विपन्न परिवारका असहाय बालबालिकाका लागि गाउँपालिकाले संरक्षकत्व प्रदान गरी आधारभूत तहदेखि उच्च शिक्षासम्म शैक्षिक राहत सहयोग उपलब्ध गराइनेछ। विद्यालयहरूको भौतिक पूर्वाधार, स्वास्थ्य तथा सरसफाइको सुविधा र आधारभूत खानेपानी सुविधा विस्तार गर्दै शिक्षकहरूको व्यावसायिक क्षमता विकासको लागि लगानी गरिनेछ। संस्थागत विद्यालयहरूको विभिन्न सूचकहरूको आधारमा वर्गीकरण गरी वैज्ञानिक ढङ्गले शुल्क निर्धारण गरी लागू गरिनेछ। अङ्ग्रेजी माध्यमबाट शिक्षा दिन इच्छुक सामुदायिक विद्यालयलाई पूर्वाधार तथा शिक्षक दरबन्दी लगायतका कार्यमा प्रोत्साहन दिई निजी विद्यालय सरह सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कायम गरिनेछ। विषयगत शिक्षकहरूको अभिलेख व्यवस्थापन गरी जलजला गाउँपालिकाको शैक्षिक विकासमा विज्ञ शिक्षकहरूको अनुभवलाई उपयोग गरिनेछ। संस्थागत विद्यालयका कार्यरत शिक्षकहरूलाई श्रम ऐन तोके बमोजिम, श्रम ऐनले तोकेको बमोजिम न्यूनतम पारिश्रमिक उपलब्ध गराउने नीति कार्यक्रम कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपातमा विषयगत दरबन्दी एवं शिक्षकलाई सरुवा व्यवस्थापन गरिनेछ। उत्कृष्ट शैक्षिक गन्तव्य जलजला गाउँपालिकाको पहिचान भन्ने आदर्श लक्ष्य प्राप्तिका लागि सरकारी तथा निजी क्षेत्रका शैक्षिक संस्थाहरूबाट प्रदान गर्ने उच्च शिक्षालाई थप गुणस्तर र सर्वसुलभ तुल्याउने जस्ता प्राज्ञिक संस्थाहरूसँग सहकार्य र साझेदारी गरिनेछ। विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण गर्दा बालमैत्री तथा अपाङ्ग मैत्री संरचना निर्माण गरिनेछ। सबै विद्यालयहरूमा पुस्तकालय, विज्ञान र कम्प्युटर प्रयोगशाला स्थापनाको नीति लिइनेछ। शिक्षक तथा विद्यालय कर्मचारीहरूको पारिश्रमिक रूपमा सोझै सम्बन्धित व्यक्तिको खातामा जम्मा हुने व्यवस्था मिलाइनेछ। शिक्षक प्रणालीमै रूपान्तर ल्याउन पाठ्यक्रम विकास, पठन पाठनको व्यवस्थापन, अतिरिक्त क्रियाकलाप व्यवस्थापन, शैक्षिक पात्रो व्यवस्थापन, अद्यावधिक स्रोत व्यवस्थापन, विद्यालय अभिभावक बीचको सञ्चार व्यवस्थापन, अनलाइन शिक्षण तथा सिकाइ दस्तावेजीकरण लगायतका क्षेत्रमा सूचना प्रविधिको प्रभावकारी उपयोग गरी सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा शैक्षिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने नीतिका अवलम्बन गरिनेछ। एक माध्यमिक विद्यालय एक प्रविधि मैत्री सिकाइ कक्षा क्रमशः सञ्चालन गर्दै लगिनेछ। सम्पूर्ण विद्यार्थीलाई प्रविधि मैत्री सिकाइमा प्रोत्साहन गरी पालिकाले आफ्नै सिकाइ व्यवस्थापन प्रणालीको सुरुवात गरिनेछ। सामुदायिक सिकाइ केन्द्रको क्षमता विकास गरी गाउँपालिकाभित्रको शैक्षिक तथ्याङ्क सङ्कलन अद्यावधि गरी विद्यालयको औपचारिक शिक्षाबाट वञ्चित रहेका बालबालिकालाई शिक्षाको मूलधारमा समावेश गर्ने व्यवस्था मिलाइनेछ। हरेक शुक्रबार विद्यालयहरूमा अतिरिक्त क्रियाकलापमा जोड दिई शिक्षासँग खेलकुदको अवधारणा अवलम्बन गरिनेछ। अब म सामाजिक विकास अन्तर्गत संस्कृति तथा संस्कृति सम्बन्धी नीति तथा कार्यक्रम यहाँ प्रस्तुत गर्न चाहन्छु। जलजला गाउँपालिकालाई खुला बहुसांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गर्न, बहुसांस्कृतिक पहिचान र मौलिकता झल्किने पुर्ख्यौली, मारुनी, सोरठी, यानीमाया, भजन कीर्तन, लोकभाषा आदिको संरक्षण गरिनेछ। गाउँपालिकाभित्र बोलिने विभिन्न जात जातिका मातृभाषाहरूको संरक्षण गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र आयोजना हुने महोत्सवहरूका विविध जातीय वेशभूषा, कला, साहित्यिक, सङ्गीत लगायतको झाँकीसहित प्रदर्शन गर्ने नीति लिइनेछ। ऐतिहासिक पाटी, पौवा, कुवा, पोखरी, पानीघाट, शवदाह घाट आदिको संरक्षण, प्रवर्धन र पुनर्निर्माण गरिनेछ। ऐतिहासिक धार्मिक स्थल तथा शक्तिपीठको रूपमा परिचित मल्लासको कोटघर, धाइरिङ भूमेथान आदिको संरक्षण तथा प्रवर्धन गरिनेछ। श्री गण्डकी गोपाल गौशाला, राम मन्दिर, मल्ला शिवालय गुफा, पूर्णगाउँ बराहताल, गिद्धेश्वर शिवालय मन्दिर, नागलिबाङ शिवालय मन्दिर, बनौको बौद्ध गुफा आदिको संरक्षण गर्ने नीति लिइनेछ। युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम अब म यहाँ प्रस्तुत गर्न चाहन्छु। गाउँपालिका स्तरका सम्बन्धित खेलकुदको विकासका लागि नीतिगत व्यवस्था गरिनेछ। विभिन्न खेलहरूका लागि खेलकुद मैदान लगायतका खेल पूर्वाधार निर्माण तथा मर्मत सम्भार गरिनेछ। युवा क्षमता विकास र समन्वय सहकार्यका लागि युवासँग अध्यक्ष कार्यक्रम बनाई खेलकुद सञ्जाल स्थापना गरिनेछ। साथै खेलकुद कार्यक्रम आयोजना गर्न सहकार्य र साझेदारी गरिनेछ। विभिन्न किसिमका दुर्व्यसनमा परेका युवालाई निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रमहरू मार्फत दुर्व्यसन मुक्त गराई समाजमा पुनर्स्थापनाको प्रबन्ध मिलाइनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूको आय आर्जन गरेको ज्ञान र सिप सदुपयोग गर्दै स्वरोजगार र उद्यमशीलता विकासका लागि जलजला गाउँपालिकाको स्थानीय आर्थिक विकास योजना अन्तर्गत समावेश भएका नवपरिवर्तनशील लगायतका प्रोत्साहनमुखी कार्यक्रमसँग आबद्ध गराइनेछ। युवा उद्यमशीलता विकासका कार्यक्रमहरू मार्फत युवालाई विदेश होइन बिजनेस भन्ने भावना जागिर तुल्याई स्वरोजगार उन्मुख गराइनेछ। युवा रोजगारी न्यूनीकरणका लागि सरकारी, गैर सरकारी, सहकारी तथा निजी क्षेत्रको समन्वय सहकार्यमा सिप तथा उद्यमशील क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न गरिब तथा सुकुम्बासी परिवारका युवाहरूलाई इलेक्ट्रोनिक्स सामग्री मर्मत, सवारी चालक तथा मर्मत, प्लम्बिङ तथा electrician, beauty parlour, hotel management, व्यावसायिक पशुपालन तथा तरकारी खेती जस्ता तालिमहरू प्रदान गरी गरिबी न्यूनीकरण तथा जीविकोपार्जनमा सहजीकरण गरिनेछ। जलजला गाउँपालिकाले यो वर्षदेखि एउटा पालिका स्तरीय खेलकुद समिति बनाएर खेलकुदका नियमित कार्यक्रमहरू सञ्चालन गरिनेछ। अब म लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम यहाँ प्रस्तुत गर्न चाहन्छु। सामाजिक विकास र समता जलजलाको एकताको नारासहित महिलाको आर्थिक तथा सामाजिक सशक्तिकरण, लैङ्गिक मूल प्रवाहकरण र लैङ्गिक समानता कायम गर्ने नीति लिइनेछ। दलित, गरिब, विपन्नको सहारा, शिक्षित सबल गाउँपालिका बनाउने हाम्रो अभिभारा भन्ने नारालाई मूर्त रूप दिन सङ्घ सरकार, प्रदेश सरकारको समन्वय सहकार्यमा सचेतनामूलक तथा सशक्तिकरणका कार्यक्रम अभियानको रूपमा सञ्चालन गर्ने नीति लिइनेछ। दलित समुदायको अवस्थाको अध्ययन विवरण सङ्कलन गरी सोही आधारमा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक आश्रम, दिवा सेवा तथा मिलन केन्द्र लगायत सेवा सञ्चालन गर्ने सङ्घ संस्थालाई गैर सहकारी संस्थासँगको समन्वय र सहकार्यमा सहयोग गर्ने कार्यलाई निरन्तरता दिइनेछ। छुवाछुत तथा भेदभाव लगायतका सबै प्रकारका सामाजिक कुरीति कुसंस्कारको अन्त्य गर्न विशेष सचेतनामूलक कार्यक्रम, अन्तर्क्रिया, अन्तर निकाय असल अभ्यास आदान प्रदान जस्ता कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। लक्षित कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न लक्षित वर्गसँग उपाध्यक्ष कार्यक्रमलाई अगाडि सारिनेछ। साथै दलित समुदायको हक हितका लागि पालिका स्तरीय दलित समन्वय समितिको गठन गरिनेछ। दलित समुदायलाई बाजाको बजारीकरण मार्फत संस्कृति संरक्षण एवं आर्थिक उन्नयन गर्नका लागि आवश्यक सहयोग गरिनेछ। स्थानीय तहको हरेक क्षेत्रमा दलित समुदायको प्रतिनिधित्वलाई विशेष जोड दिइनेछ। सामुदायिक विद्यालयमा दलित शिक्षकको खटन पठन हुने गरी व्यवस्थापन मिलाइनेछ। 5 लाखसम्म लगानी भएका व्यवसायमा विपन्न दलित समुदायलाई विशेष छुट सहुलियत प्रदान गरिनेछ। जनजातिहरूको कला र संस्कृतिको रक्षा गर्नका लागि आवश्यक सहयोग गरिनेछ। दलित समुदायका विद्यार्थीहरूलाई प्राविधिक शिक्षामा प्रोत्साहन र छात्रवृत्ति प्रदान गरिनेछ। दलित समुदायलाई सामाजिक तथा अन्तर्भुलन तथा अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। अब म स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम यहाँ राख्न चाहन्छु। 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको निःशुल्क स्वास्थ्य जाँच, घर दैलो सेवा प्रभावकारी रूपमा अगाडि बढाइनेछ। मधुमेह, उच्च रक्तचाप, मृगौला रोग, मुटु रोग, आँखा, दन्त लगायतका नसर्ने रोगको स्क्रिनिङ शिविर प्रत्येक 3 महिनामा सबै वार्डका मुख्य बस्तीहरूमा सञ्चालन गरिनेछ। कुष्ठरोग, क्षयरोग, HIV न्यूनीकरणका लागि प्रेषण अस्पतालसँग साझेदारी गरिनेछ। अध्यक्ष आमा सुरक्षा कोष कार्यक्रम, पाठेघर स्तन क्यान्सरको निःशुल्क परीक्षणको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रका सबै विद्यालयमा स्वास्थ्य शिक्षा कार्यक्रमलाई नियमित रूपमा सञ्चालन गरिनेछ। बालविवाह, कम उमेरका गर्भधारण, आत्महत्या, लागु पदार्थको दुर्व्यसनी जस्ता कुरीतिहरूलाई निरुत्साहित गरिनेछ। स्वास्थ्य संस्थालाई किशोर किशोरी मैत्री बनाइनेछ। सार्वजनिक स्थलमा धुम्रपान, हुक्का सेवन, मद्यपान, सुर्ती सेवनलाई निषेधको नीति लिइनेछ। स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन न्यूनतम स्वास्थ्य सेवा मापदण्ड कार्यक्रमको निर्दिष्ट गरेको कार्ययोजना कार्यान्वयनको सुनिश्चितता गरिनेछ। स्वास्थ्य संस्थाहरूको विकास र प्रभावकारी सेवा विस्तारका लागि स्वास्थ्य संस्थालाई इन्टरनेट, ल्यापटप सेवा उपलब्ध गराई डिजिटलाइजेसन गरिनेछ। स्वास्थ्य चौकी व्यवस्थापन समितिलाई जिम्मेवार बनाइनेछ। सरकारवाला निकायसँग सहकार्यको नीतिलाई निरन्तरता दिइनेछ। नेपाल सरकारसँगको सहकार्यमा जलजला गाउँपालिकामा निर्माणाधीन 10 शैय्याको आधारभूत अस्पतालको भौतिक निर्माणको कामलाई छिटो सम्पन्न गर्न आवश्यक पहल गरिनेछ। अस्पतालको जग्गा व्यवस्थापनमा बाँकी रहेका समस्याहरूलाई यथाशीघ्र समाधान गरिनेछ। गाउँपालिकाको एम्बुलेन्स सेवालाई दिगो भरपर्दो बनाउँदै गाउँपालिकाका प्रसुति गृहसम्म सुत्केरी ल्याउन लैजान निशुल्क सेवा प्रदान गरिनेछ। विपन्न र असहाय वर्ग, जटिलतामा रहेका सुत्केरी, गर्भवती र नवजात शिशुको जीवन र सुरक्षाको लागि सुविधा सम्पन्न अस्पतालसम्म पुर्याउनको लागि निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। गर्भवती, शिशु, बालबालिका, किशोरी, अपाङ्गता भएका व्यक्तिको पोषण स्थितिमा सुधार ल्याउन नेपाल सरकार, प्रदेश सरकार र जिल्ला स्थित कार्यालय वा सङ्घ संस्थाको साझेदारीमा पोषण सुधार कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकालाई पूर्ण खोप र पूर्ण पोषणयुक्त गाउँपालिका कायम खोप तथा पोषण सेवा कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रम सबै नागरिकलाई आबद्ध गर्न गाउँपालिकाका विपन्न वर्गका घर परिवारको निशुल्क स्वास्थ्य बिमा गर्न नेपाल सरकारसँग समन्वय र लागत साझेदारी गरिनेछ। क्यान्सर, मुटु, मृगौला, निक लसेस, एनिमिया, स्पाइनल इन्जुरी, अल्जाइमर र हेड इन्जुरीको उपचारको लागि अति गरिब बिरामीलाई आर्थिक सहयोग गर्ने नीतिलाई निरन्तरता दिइनेछ। क्यान्सर आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितका लागि समयमै अत्यावश्यक औषधि, स्वास्थ्य उपकरण तथा सामग्री आपूर्तिको व्यवस्था मिलाइनेछ। धाइरिङ स्वास्थ्य चौकीमा नयाँ बर्थिङ सेन्टरको स्थापना गरिनेछ। हाल सञ्चालनमा रहेका मल्लाल, लेखमाट, सालिजा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको लागि स्तरोन्नति गरी गुणस्तर सेवा उपलब्ध गराउनको लागि वान हट वान वर्ल्ड नामक संस्थासँग सहकार्य गरिनेछ। गर्भवती महिलाको स्वास्थ्य जाँचका लागि ग्रामीण अल्ट्रासाउन्ड सेवालाई थप व्यवस्थित गरी सबै वडाका संस्थाहरूमा विस्तार गरिनेछ। ल्याब सेवा सञ्चालनमा रहेका स्वास्थ्य चौकीहरूको गुणस्तरमा सुधार गरिनेछ। अर्गानिक खेतीको लागि विस्तार र तरकारी तथा खाद्यान्न विषादीको उचित व्यवस्थापन गर्न विशेष व्यवस्था गरिनेछ। जङ्क फुडको सेवनलाई निरुत्साहित गरी रैथाने स्वस्थ खानामा जोड दिइनेछ। जलजला गाउँपालिकाभित्र हुने परम्परागत औषधिजन्य वनस्पतिको संरक्षण, खेती प्रवर्धन, सम्बोधनका कार्यहरू क्रमशः सञ्चालनमा ल्याइनेछ। प्रत्येक महिनामा हुने स्वास्थ्य समीक्षामा उत्कृष्ट संस्था, वार्षिक समीक्षामा उत्कृष्ट संस्था र कर्मचारीलाई पुरस्कृत गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको दक्षता विकास तालिम उपलब्ध गराई उनीहरूको सेवालाई थप प्रभावकारी बढाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई मासिक रु 1000 नघट्ने गरी यातायात खर्चको व्यवस्थापन मिलाइनेछ। र यो सालदेखि जलजला गाउँपालिकाले गाउँपालिकाभित्र रहेका सबै प्रकारका रोग लागेका एम्बुलेन्स सेवा सञ्चालन गर्ने अति गरिब अथवा आम नागरिकहरूलाई अस्पतालसम्म आउनको लागि निशुल्क एम्बुलेन्सको व्यवस्था मिलाइनेछ। आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रम म यहाँ प्रस्तुत गर्न चाहन्छु। कृषि तथा पशुपक्षी तथा सहकारी सम्बन्धी नीति कार्यक्रमहरू शीत भण्डार गृह निर्माणका लागि वार्ड नम्बर 8 मा जग्गा प्राप्ति भइसकेको र प्रदेश विशेष अनुदान समेत सुनिश्चित भएको हुँदा थप बजेटको व्यवस्थापन गरी आगामी आव भित्रै कोल्ड स्टोर निर्माण गरिनेछ। गाउँपालिकामा उत्पादित आलु, सुन्तला, किवी, ताजा तरकारी लगायतका मुख्य कृषि उपज भण्डारण गरी क्षमता अनुसार छिमेकी पालिकाहरूलाई समेत शीत भण्डारको सेवा उपलब्ध गराउने नीति लिइनेछ। भूबनोट र सभ्यताको आधारमा किवी, सुन्तला, कागती, ओखर, केरा, टिमुर, च्याउ, अल्लो खेती, घाँसेबाली, मौरी पालन आदिलाई प्रोत्साहन गरिनेछ। कृषि जैविक विविधताको संरक्षण र प्रवर्धन गरिनेछ। कृषि तथा पशुपक्षी विकास सम्बन्धी सेवाको पहुँच विस्तार गरिनेछ। कृषि व्यवसाय गर्न चाहने कृषकलाई बिउ बिजन, कृषि औजार, प्रविधि र तालिम दिइनेछ। बाँझो जग्गाको लगत सङ्कलन गरी उपयोग गर्ने नीति लिइनेछ। सहकारी सामूहिक करार र व्यवसायिक खेती गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। कृषि भूमिको प्रभावकारी व्यवस्थापनको लागि जग्गा भू उपयोग वर्गीकरण योजना अनुरूप जमिनको प्रयोगलाई अनिवार्य गरिनेछ। आलु खेतीको उन्नत बिउ उत्पादन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। कृषकलाई अनुदान उपलब्ध गराइनेछ। गरा गरा सिँचाइ हराभरा गाउँ भन्ने नारालाई आत्मसात गरी खेतीयोग्य जमिनमा सिँचाइको पहुँचलाई सुनिश्चितता गरिनेछ। बाह्रै महिना हरियो घाँसको व्यवस्थापन गरी उत्पादनमा लागत घटाउन हिउँदे तथा वर्षे घाँस बिउ बिरुवा वितरण साथै बाँझो जमिनमा घाँस खेतीको लागि प्रोत्साहन गरिनेछ। पशुपक्षी क्षति न्यूनीकरणको लागि निशुल्क पशुधन बिमा कार्यक्रमलाई सञ्चालन गर्नुका साथै कृषकहरूलाई बिमा अभिमुखीकरण एवं प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। स्थानीय गाई गोरु पाल्ने कृषकलाई प्रोत्साहन गर्न अनुदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकालाई दुध, मासु र अन्डामा आत्मनिर्भर बनी निर्यात गर्ने नीति अवलम्बन गरिनेछ। समूह सहकारी मार्फत दुध सङ्कलन गरी बजारीकरण गर्ने कृषक समूहलाई आवश्यक अनुदान दिने नीतिलाई निरन्तरता दिइनेछ। निशुल्क कृत्रिम गर्भाधान मार्फत नस्ल सुधार गरी दुध र मासु उत्पादनमा वृद्धि गर्नको लागि प्रोत्साहनलाई निरन्तरता दिइनेछ। साथै कृत्रिम गर्भाधान गर्न सम्भव नहुने क्षेत्रमा प्राकृतिक गर्भाधान मार्फत नस्ल सुधार गर्न उच्च गुणस्तरका बोका तथा राँगा वितरणको कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। र यो वर्ष जलजला गाउँपालिकाभित्र कृत्रिम गर्भाधानको लागि किसानले कुनै पनि शुल्क नतिर्ने गरी गाउँपालिकाले व्यवस्थापन मिलाउने नीति लिएको छ। सहकारी समूह समिति र व्यावसायिक फार्म सञ्चालक कृषकहरूलाई अनुदान तथा फार्म यान्त्रिकरण कार्यक्रम मार्फत प्रोत्साहन गरिनेछ। पशुपन्छीका रोग निदान गर्न नियन्त्रणको लागि आवश्यक औषधि, खोप कार्यक्रम र ल्याब व्यवस्थापन गरिनेछ। व्यावसायिक पशुपालन गर्ने किसानहरूको पशुपालन क्षेत्रमा गरेको उपलब्धिलाई मापन गरी प्रतिस्पर्धाका आधारमा पुरस्कृत गर्ने नीति लिइनेछ। पशुधन तथा जनस्वास्थ्यको सुरक्षाका लागि रेबिज जस्ता जुनोटिक रोगहरूको रोकथाम गर्न सामुदायिक कुकुरहरूको जनसङ्ख्या व्यवस्थापनका लागि बन्ध्याकरण तथा रेबिज विरुद्ध खोप कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी संस्थाको नियमित अनुगमन र नियमन गरी संस्थागत सुशासन कायम गरिनेछ। सहकारी संस्थामा देखा परेका समस्या समाधानका लागि सङ्घ र प्रदेश सरकारसँग सहकार्य गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम र लघु घरेलु तथा साना उद्योगीको क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। उच्च मूल्यका फलफुल, तरकारी बिउ तथा अन्नबालीको पकेट क्षेत्रहरू पहिचान गरी एक वडा एक उत्पादन कार्यक्रम समेतका आधारमा सघन कृषि क्षेत्र निर्माण गरी ती स्थानहरूमा व्यावसायिक कृषि कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने बालीहरूको बिउ संरक्षण, खेती विस्तार, बजारीकरणको लागि विशेष प्रबन्ध मिलाइनेछ। जलजला गाउँपालिका भ्रमण गर्ने पर्यटकलाई स्थानीय परिकारको ब्रान्डको रूपमा त्यस्तो खाना उपलब्ध गराइनेछ। कृषि उपजको आयात प्रतिस्थापनको नीति लिई कृषि तथा पशुपालनलाई आधुनिक प्रविधिमा आधारित तुल्याउँदै व्यावसायीकरण गरिनेछ। जलजला गाउँपालिकाभित्रका 70% कृषक परिवारको सूचीकरण कार्य सकिएकोले किसान परिचय पत्र लागू गरी कृषकहरूको खण्डीकृत, वर्गीकृत एवं विस्तृत तथ्याङ्कको आधार निर्माण गरिनेछ। उत्पादन लागत, थोक तथा खुद्रा मूल्य विश्लेषण गर्दै बिचौलियाबाट उत्पादकमाथि हुने ठगी तथा शोषण नियन्त्रणका लागि मुख्य कृषि उपजको गाउँपालिकाभित्र न्यूनतम मूल्य समर्थन निर्धारण गरिनेछ। व्यावसायिक कृषि पकेट क्षेत्रमा सिँचाइ, कृषि सडक, विद्युतीकरण, कृषि बजारको पूर्वाधार निर्माण गरिनेछ। मासु पसल तथा बसशालाको पूर्वाधार स्तरोन्नति गरी स्वास्थ्य मापदण्डमा आधारित तुल्याइनेछ। कृषि उत्पादनको मूल्य श्रृङ्खलाको विकासलाई थप प्रभावकारी बनाउने क्रममा कृषि उपजको बजारीकरणका लागि कृषि बजार प्रणाली सफ्टवेयर निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। तरकारी उत्पादनको लागि व्यावसायिक करेसाबारी, बगर खेती, करार खेती, कौशी खेतीको लागि तालिम, प्रविधि र लगानीको व्यवस्था सहितको नमुना कार्यक्रम सञ्चालन गरी प्रोत्साहन गरिनेछ। सहकारीहरूको माध्यमबाट उत्पादनशील कार्यक्रमका क्रियाकलापमा संलग्न नागरिकहरूको पुँजी सङ्कलन तथा परिचालन गरी साना तथा स्वरोजगार अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने योजनालाई निरन्तरता दिइनेछ। टोल विकास संस्थासँगको साझेदारीमा कृषि औजार, उपकरण, बिउ, बिजन लगायतका सामग्रीहरू वितरण प्रणालीलाई व्यवस्थित गरी समूहमा आधारित कार्यक्रम बनाइनेछ। कृषि लगायत विषयगत सहकारीलाई यो क्षेत्रमा केन्द्रित भई लगानी गर्ने नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। अब म वन, वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रमहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। खानेपानी तथा सरसफाई शीर्षकमा खानेपानीको जटिलता समस्याको तत्कालीन, अल्पकालीन, दीर्घकालीन समाधानका लागि सम्भाव्यता स्रोतहरूको खोजी तथा योजना तयार गरी खानेपानीको उत्पादन र वितरणको व्यवस्था मिलाइनेछ। स्वच्छ खानेपानी स्वच्छ जिन्दगानी भन्ने नारालाई साकार बनाउन जलजला जलाधार संरक्षण कार्यक्रम सञ्चालन गरी जलजला गाउँपालिकाभित्र रहेका भूमिगत पानीका मूलहरू, जलाधार र सिमसार क्षेत्रहरूको संरक्षण एवं प्रवर्धन गर्दै ती क्षेत्र स्रोतहरूबाट नियमित रूपमा खानेपानी आपूर्तिको प्रबन्ध मिलाइनेछ। विभिन्न खोला, नदी तथा अन्य स्रोतबाट खानेपानी आपूर्ति गर्ने व्यवस्थाको लागि प्राविधिक सम्भाव्यता अध्ययन गरी सङ्घ, प्रदेश र सरकारको सहकार्यमा निर्माण कार्य अघि बढाइनेछ। जल पुनर्भरण योजना र वर्षातको पानी सङ्कलन गर्ने प्रविधिलाई उपयोगमा ल्याउन प्रारम्भ गरिनेछ। हामी सबैको रहर हरित गाउँघर भन्ने नाराका साथ मापदण्ड तोकी बस्ती, सडक किनार र सार्वजनिक स्थानहरूलाई हरियाली र सुन्दर तथा सफा राख्ने कार्यक्रम सञ्चालन गरिनेछ। आफ्नो टोल सफा राखौँ भन्ने मूल मन्त्रका साथ टोल विकास संस्था र अन्य सामाजिक संस्थाहरूसँगको समन्वय सहकार्यमा प्रत्येक महिना फोहोर सङ्कलन तथा व्यवस्थापन गर्ने कार्य सञ्चालनमा ल्याइनेछ। अब म वातावरण तथा विपद व्यवस्थापनमा भएका कार्यक्रमहरू यहाँ राख्न चाहन्छु। विपदजन्य घटनाहरूको न्यूनीकरण र व्यवस्थापनको लागि विपद पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण र अद्यावधि गरी कार्यान्वयनमा लगिनेछ। हाल सञ्चालित सुरक्षित नागरिक आवास कार्यक्रम र मनसुन प्रभावितका लागि निजी आवास पुनर्निर्माण कार्यक्रमलाई थप व्यवस्थित गरी नागरिकहरूले समयमै राहत पाउने कुराको सुनिश्चितता गरिनेछ। सबै प्रकारका विपदको रोकथाम र न्यूनीकरणका लागि पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभका कार्यक्रमहरू सञ्चालन गर्न स्थानीय विपद व्यवस्थापन कोषमा आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। सबै वडाहरूमा वडा स्तरीय विपद व्यवस्थापन समिति र युवा क्लब गठन गरी विपद व्यवस्थापन तथा स्वयंसेवकीय कार्य र सामाजिक जागरण कार्यमा परिचालन गरिनेछ। फोहोर मैला सङ्कलनको कार्यमा थप क्षेत्रहरूमा विस्तार गरी सङ्कलित फोहोरको उपयुक्त व्यवस्थापन तथा प्रशोधनको कार्यलाई थप व्यवस्थित गर्न उपयुक्त नीति अवलम्बन गरिनेछ। अब म भौतिक पूर्वाधार विकास, सहरी योजना, बस्ती तथा आवास विकास, आवास सम्बन्धी नीति तथा कार्यक्रमहरू प्रस्तुत। निर्माणाधीन भवन तथा पूर्वाधार निर्माणको कार्यलाई समयमै सम्पन्न गर्न उच्च प्राथमिकता दिइनेछ। सङ्घ, प्रदेश सरकार तथा सडक बोर्डको लागत साझेदारीमा सञ्चालनका लागि म्याचिङ फन्डको व्यवस्था गरिनेछ। परियोजना बैङ्क निर्माण गरी प्राथमिकताको आधारमा सार्वजनिक निर्माणको नीति लिइनेछ। जग्गा व्यवस्थापन भएर पनि उपयुक्त स्वास्थ्य चौकी भवन नभएका वडाहरूमा सुविधा सम्पन्न भवन निर्माणको कामलाई प्राथमिकतामा राखिनेछ। गाउँपालिकाको गौरवको आयोजनामा सुरु भएका रिङ रोड, अन्य पूर्वाधारलाई उच्च प्राथमिकता दिइनेछ। वर्षायाममा हुन सक्ने सडक अवरोध हटाई मुख्य सडक पूर्वाधारको 24 घण्टा सञ्चालन गर्न सम्बन्धित वडा मार्फत ब्याकोलोडर लगायत अन्य उपलब्ध स्रोत र साधनको परिचालन गर्ने नीति अगाडि सारिनेछ। खानेपानी नपुगेका तथा नियमित आपूर्ति हुन नसकेका स्थानमा खानेपानी सेवाका लागि बजेटको व्यवस्थापन गरिनेछ। सेवा प्राप्त गर्ने जनसङ्ख्या आवश्यकताका आधारमा नयाँ झोलुङ्गे पुल निर्माण तथा मौजात पुलहरूको मर्मत सम्भारको कार्य अगाडि बढाइनेछ। बस्ती विकास मापदण्ड लागू हुनु पूर्व निर्मित अनुमति नलिई बनेका र तत्कालीन गाविसबाट अनुमति नलिई बनेका भवनहरूलाई अभिलेखीकरण गरी घर नक्सा पासलाई व्यवस्थित गराइनेछ। गाउँपालिकादेखि वडा जोड्ने मुख्य सडकहरूको नामाकरण तथा सहरी क्षेत्रमा घर नम्बरिङको कार्य सुरु गरिनेछ। घर नक्सा पास गराई घर नक्सा पासलाई अनलाइन सिस्टमबाट लाने प्रक्रिया सुरु गरिनेछ। अब म सुशासन तथा क्षमता विकास कार्यक्रम अन्तर्गतका कार्यक्रमहरू यहाँ राख्न चाहन्छु। सर्वसुलभ सार्वजनिक सेवा नागरिकलाई टेवा भन्ने नाराका साथ गाउँपालिका र वडा कार्यालय एवं अन्तर्गतका कार्यालयबाट प्रवाह गरिने सेवालाई पारदर्शी, जवाबदेही, सहभागितामूलक र नागरिक मैत्री बनाउन न्यूनतम मापदण्ड सहित सुशासनका औजारहरूको प्रयोग गरिनेछ। गाउँपालिकामा कार्यरत कर्मचारीहरूबाट उच्च सेवा भावका साथ सार्वजनिक सेवा प्रदान गर्ने वातावरण सिर्जना गरिनेछ। गाउँपालिकाबाट सेवा प्रदान गरिने सेवा सुविधालाई कार्य सम्पादनमा आधारित गरिनेछ। यस गाउँपालिकाका जनप्रतिनिधि, पदाधिकारी, कर्मचारीका लागि क्षमता विकास सम्बन्धी प्रशिक्षण कार्य स्थानीय तहमा कानुन तथा योजना तर्जुमा स्थानीय सरकार सञ्चालन, मानवाधिकार तथा कानुनी सचेतना जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। जनप्रतिनिधि, कर्मचारी, शिक्षक, विद्यार्थी समेतलाई जीवन व्यवस्थापन कला, सदाचारयुक्त स्वास्थ्य जीवनशैली अपनाउनका लागि योग, ध्यान, सकारात्मक सोच सम्बन्धी विविध कार्यक्रम सञ्चालन गरिनेछ। नागरिक सन्तुष्टि सर्वेक्षण, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, लेखा परीक्षण, बेरोजी फर्स्यौट, वित्तीय पारदर्शिता, उपभोक्ता शिक्षा लगायतका कार्यक्रमहरूलाई मुख्य जोड दिइनेछ। अब म वडा विकास कार्यक्रम अन्तर्गतका कार्यक्रमहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। वडाका कार्यक्रमहरूमा जनताको अपेक्षा मुताबिक सञ्चालन गर्न बस्ती स्तरबाटै नागरिक सहभागिताको सुनिश्चित गरी टोल विकास संस्थालाई वडा विकास कार्यक्रमको केन्द्रबिन्दुमा राखिनेछ। गाउँपालिकामा उपलब्ध स्रोत साधन, पुँजी एवं सिप प्रविधिको अधिकतम उपयोगबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्दै कृषि तथा पशुजन्य उत्पादनमा आत्मनिर्भर बनाइनेछ। समुदाय स्तरबाट गठन भएका टोल विकास संस्थाको संस्थागत विकास गरी गरिबी निवारण, आय आर्जन, सशक्तिकरण र रोजगारीमा उल्लेख्य टेवा पुर्याइनेछ। आर्थिक विकासको साथै समाज विकासको बाधकको रूपमा रहेका जात, सामाजिक विभेद, पछौटेपन, घरेलु हिंसा, सामाजिक कुरीतिलाई निर्मूल गरी सभ्य, समुन्नत र समतामूलक समाज निर्माण गर्ने नीति लिइनेछ। आफ्नै गाउँठाउँमा असल उद्यमी बन्ने दृढ सङ्कल्प बोकेर अगाडि बढेका किसान र वैदेशिक रोजगार गुमाई फर्केका युवा उद्यमीलाई सम्बन्धित टोल विकास संस्था मार्फत उद्यम गर्नको लागि सामूहिक वा एकल रूपमा सहुलियत ब्याजदरको घुम्ती कोष उपलब्ध गराइनेछ। वडा विकास कार्यक्रमलाई समुदायको आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणको मेरुदण्डको रूपमा स्थापित गरिनेछ। टोल विकास संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि आवश्यक नीतिको अवलम्बन गरिनेछ र उक्त संस्थालाई वडा कार्यालय र गाउँपालिकाको सहयोगी संस्थाको रूपमा अगाडि बढाइनेछ। समाज रूपान्तरणको हरेक गतिविधिमा टोल विकास संस्थालाई परिचालन गरिनेछ। साथै टोल विकास संस्थाको क्षेत्राधिकार र भूमिकालाई विस्तार गरिनेछ। टोल तथा बस्तीहरूमा हुने जन्मदेखि मरणसम्मका उत्सव तथा परिघटनाहरूमा टोल विकास संस्थालाई सुख दुःखको सारथीको रूपमा परिचालन गरिनेछ। साथै असल, उदाहरणीय र अनुकरणीय काम गर्ने टोल विकास संस्थालाई पुरस्कृत गरिने व्यवस्था मिलाइनेछ। राजस्व न्यायिक समिति तथा विविध कार्यक्रममा यहाँ राख्न चाहन्छु। गाउँपालिकाका सम्पूर्ण सेवाग्राहीलाई सहज र सर्वसुलभ तरिकाबाट राजस्व तिर्ने वातावरण मिलाउनका लागि आगामी आर्थिक वर्ष 2081-82 को श्रावण महिनादेखि सबै वडा कार्यालयबाट सम्पत्ति कर, भूमि कर बुझाउनको लागि अनलाइन पेमेन्टको व्यवस्था समेत मिलाइनेछ। भूउपयोग क्षेत्रको नयाँ वर्गीकरण अनुसार सम्पत्ति कर तथा भूमि करलाई अद्यावधि गरिनेछ। घर नम्बरिङ तथा बहाल करलाई थप व्यवस्थित गरी घर भाडामा लगाउने सम्पूर्ण घरधनीहरूलाई करको दायरामा ल्याइनेछ। जलजलावासी सम्पूर्ण उपभोक्ताहरूको मागलाई सम्बोधन गर्दै आर्थिक वर्ष 2081-82 मा जलजला गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सम्पूर्ण पसलहरूमा मूल्य सूची अनिवार्य रूपमा राख्ने व्यवस्था मिलाइनेछ। जलजलावासी सम्पूर्ण उपभोक्ताहरूको मागलाई सम्बोधन गर्दै आगामी आर्थिक वर्ष 81-82 मा जलजला गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सम्पूर्ण पसलहरूमा मूल्य सूची ल्याइने राख्ने कुरा मैले भनिसकेँ। व्यवसाय दर्ता नवीकरण तथा नवीकरणलाई थप व्यवस्थित गरी सफ्टवेयर मार्फत सम्पूर्ण व्यवसायहरूलाई करको दायरामा ल्याई आन्तरिक आम्दानी वृद्धिमा टेवा पुर्याइनेछ। कालीगण्डकी नदीको नदीजन्य पदार्थको परिचालन र व्यवस्थापन सम्मानित सर्वोच्च अदालतको अन्तरिम अदालतको कारण रोक लागेको अवस्थामा कानुनी तवरबाट निकास खोजी गाउँपालिकाको क्षेत्राधिकारको प्रयोग गरी धार्मिक र पर्यावरणीय महत्त्व बोकेको पवित्र कालीगण्डकी नदीको संरक्षण तथा नदीजन्य पदार्थको उचित व्यवस्थापन गरी आन्तरिक आम्दानी वृद्धिका लागि पहल गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सम्पूर्ण व्यवसायहरू दर्ता, नवीकरण, इजाजत प्रचलित कानुन बमोजिम सञ्चालनमा रहे नरहेको सम्बन्धमा नियमित स्थलगत निरीक्षण गरी आवश्यक सूचना सहित सम्पूर्ण व्यवसायहरूलाई करको दायरामा ल्याइनेछ। जलजला गाउँपालिका क्षेत्रभित्र शान्ति सुरक्षा कायम गरी विभिन्न किसिमका आपराधिक घटनाहरूलाई न्यूनीकरण गर्नका लागि गैर सरकारी संस्था, सङ्घ संस्थाहरूको समन्वयमा मुख्य मुख्य स्थान, बजार क्षेत्र र ट्रान्जिट एरियामा आवश्यकता बमोजिम सीसी क्यामेरा जडान गर्ने व्यवस्था मिलाइनेछ। न्यायिक समितिको अधिकार क्षेत्रभित्रका विवादहरूको शीघ्र निरूपण गरी प्रभावकारी न्याय सम्पादन गर्न आवश्यक नीति तथा कानुनहरूको प्रबन्ध मिलाइनेछ। न्यायिक समितिको क्षमता अभिवृद्धि र मेलमिलापकर्ताको अभिमुखीकरण तथा पुनर्ताजगी कार्यक्रमलाई निरन्तरता दिइनेछ। मानव अधिकारको सम्मान, संरक्षण, प्रवर्धन, सम्वर्धन र प्रवर्धनका लागि आवश्यक नीति तथा कानुन तर्जुमा गरी प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। रोजगार सेवा केन्द्रलाई रोजगार बैङ्कको रूपमा विकास गरिनेछ। गाउँपालिकाका वडाहरूमा अनलाइन घटना दर्ताको कार्यलाई थप व्यवस्थित गरिनेछ। माग र आवश्यकताका आधारमा एकीकृत घुम्ती शिविर सञ्चालनमा ल्याइनेछ। गाउँसभाका सदस्यहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, विषयगत अभ्यासबाट अनुभव हासिल गर्दै अझै परिपक्व ढङ्गबाट नीति कार्यक्रमलाई सार्थक तुल्याउने कार्यमा सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी तथा सरकारवाला सबैको रचनात्मक साथ तथा सकारात्मक सहयोग प्राप्त हुनेमा म विश्वस्त छु। साथै आफ्नो महत्त्वपूर्ण सुझावसहित उपस्थित हुनुभएका उपाध्यक्षज्यू, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँसभाका सदस्यज्यूहरू, विषयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारीहरू, शिक्षक, विद्यार्थी, राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक समाज, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत अन्य सम्पूर्ण सरकारवालाहरूमा समेत बनाएको नीति तथा कार्यक्रममा उपस्थित हुनुभएका गाउँसभाका सदस्यज्यूहरूले आफ्नो धारणा राख्नुहुन्छ भने समयको व्यवस्थापन मिलाउँदछु। धन्यवाद। सभामा उपस्थित सदस्यज्यूहरू, अब म जलजला गाउँपालिका गाउँ कार्यपालिकाले तयार गरेको आर्थिक वर्ष 2081 को वार्षिक बजेट तथा कार्यक्रमलाई जलजला गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यूलाई प्रस्तुत गर्नको लागि समय उपलब्ध गराउँछु।
तहको दोस्रो आम निर्वाचनबाट जलजला गाउँपालिकामा निर्वाचित भएका हामी जनप्रतिनिधिहरूको तेस्रो आर्थिक वर्षको प्रवेशद्वारको रूपमा रहेको गाउँसभाको 17औं अधिवेशनको यस सन्दर्भ गरिमामय बैठकमा आगामी अब 2081-82 को वार्षिक विकास कार्यक्रममा समेटिएको बजेट प्रस्तुत गर्न पाउँदा मलाई गौरवको अनुभूति भएको छ। नेपालको संविधान बमोजिम गठित तीन तहको सरकार बीचको सहअस्तित्व, समन्वय र सहकार्यसँगै जनतामा नयाँ उत्साहको सञ्चार पैदा हुनुका साथै जनसेवा सहित विकासको जनआकाङ्क्षा पुरा गर्ने हामी सबैको दृढ सङ्कल्पलाई मूर्तता प्रदान गर्न आफ्नो भूमिका खेल्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू, राजनीतिक दल, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, नागरिक दिशाबाट बजेट प्रस्तुत गर्न गइरहेको छु। आगामी बजेट नागरिकका प्राथमिक आवश्यकताको सम्बोधन गर्दै आर्थिक, सामाजिक विकास, स्वरोजगारमूलक तथा लक्षित वर्ग केन्द्रित कार्यक्रम, पर्यटन तथा पूर्वाधार विकासको माध्यमबाट दिगो समृद्धि हासिल गर्दै सामाजिक न्याय र सुशासन कायम गर्ने दिशामा उन्मुख रहेको छ। सभा अध्यक्ष महोदय, सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2081-82 को बजेटले लिएका रणनीति, उद्देश्य तथा प्राथमिकरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी बजेटका रणनीति निम्न रहेका छन्। गाउँपालिकाको आर्थिक, सामाजिक एवं पूर्वाधार विकासको सम्भावनालाई उजागर गर्ने, गाउँपालिकाको नीतिगत, संस्थागत र भौतिक पूर्वाधार स्थापना गर्ने, सुशासन प्रवर्धन गरी विकास आयोजना एवं कार्यक्रमहरूलाई नतिजामूलक र उत्पादनमूलक बनाउने, सामाजिक आर्थिक रूपले पछाडि परेका गरिब, दलित, विपन्न वर्गको सिप तथा क्षमता विकास गरी स्वरोजगारको माध्यमबाट आत्मनिर्भरतातर्फ उन्मुख गराउने। आगामी बजेटका उद्देश्यहरू निम्न रहेका छन्। जनसहभागिता, पारदर्शिता र जवाबदेहिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रदान गर्नु। 2, आधुनिक प्रविधिको प्रयोग गर्दै सेवा प्रदान र प्राप्तिमा सहजीकरणको वातावरण तयार गर्नु। 3, सामाजिक सुरक्षा तथा स्वरोजगार कार्यक्रमको माध्यमबाट विकासमा पछाडि परेका वर्गलाई मूलधारामा समेट्नु। 4, कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख समतामूलक समाजको निर्माणमा टेवा दिनु। 5, स्थानीय तहमा विधायिकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्दै स्थानीय नेतृत्वको विकासको माध्यमबाट स्थानीय शासन पद्धतिलाई सुदृढ गर्नुका साथै जनविश्वास हासिल गर्नु। आगामी बजेटका प्राथमिकता प्राप्त क्षेत्र अनुसार रहेका छन्। 1, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, संस्कृति प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण र सशक्तिकरणको विकासतर्फ सामाजिक विकास गर्ने। 2, कृषि, पर्यटन, उद्योग तथा वाणिज्य, सहकारी, वित्तीय क्षेत्रको विकास मार्फत आर्थिक विकास गर्ने। 3, वन वातावरणको संरक्षण तथा सम्वर्धन, विपद तथा फोहोर मैला व्यवस्थापन गर्ने। 4, शासकीय क्षमताको विकास गरी सुशासन र सदाचार प्रवर्धन गर्ने। 5, सडक तथा पुल, सिँचाइ, भवन तथा सहरी विकास, ऊर्जा, लघु उद्यम, सञ्चार क्षेत्रको विकास मार्फत पूर्वाधार विकास गर्ने। सभा अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2080-81 को हालसम्मको बजेट कार्यान्वयनको समीक्षा प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षमा गत आवको नगद मौजात र आन्तरिक आम्दानी समेत जम्मा 4,70,55,645 अनुमान गरिएकोमा हालसम्म 3,77,86,500 अर्थात् 79.95% मात्र असुली भएको छ। त्यसै गरी चालु आवमा नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान र सम्पूरक अनुदान समेतबाट जम्मा रु 34 करोड 33 लाख प्राप्त हुने अनुमान गरिएकोमा 2081 जेठ मसान्तसम्म जम्मा रु 27,92,84,193 अर्थात् 81.34% प्राप्त भएको छ। त्यसै गरी प्रदेशतर्फको वित्तीय समानीकरण र सम्पूरक अनुदान बापत जम्मा रु 2,18,94,000 अनुमान गरेकोमा जेठ मसान्तसम्म जम्मा रु 1,64,45,500 अर्थात् 75.11% प्राप्त भएको छ। सङ्घ र प्रदेश दुवैको राजस्व बाँडफाँड बापत प्राप्त हुने अनुमान जम्मा रु 8,45,84,900 मध्ये जम्मा रु 6,46,12,400 अर्थात् 76.39% प्राप्त भएको छ। यसरी समानीकरण अनुदान, सशर्त अनुदान र राजस्व बाँडफाँडतर्फ लक्ष्य अनुरूप बजेट प्राप्त हुन नसक्दा निर्धारित कार्यक्रमहरूका लागि स्रोत अपर्याप्त भई तोकिएका सबै कार्यक्रमहरू पुरा गर्न नसकिने यथार्थ अवस्था हाम्रो सामु देखा परेको छ। व्ययतर्फ चालु आवको 2080 श्रावण 1 गते 1देखि श्रावण 2081 जेठ मसान्तसम्म आर्थिक विकासतर्फ 46.39%, सामाजिक विकासतर्फ 74.70%, पूर्वाधार विकासतर्फ 75.74%, सुशासनतर्फ अन्तर सम्बन्धित क्षेत्रतर्फ 81.43%, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 72.04% प्रगति भएको छ। चालु आवको हालसम्मको कार्य प्रगति अनुसार चालु खर्च तर्फ 72.04% र पुँजीगत खर्चतर्फ 58.38% गरी औसत खर्च 68.42% प्रगति रहेको देखिन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम, लघु उद्यम विकास कार्यक्रम, गरिबसित विशेष कार्यक्रमका लागि प्राप्त भएको रकमको प्रतिवेदन सिधै नेपाल सरकारमा पठाउने गरी अख्तियारी प्राप्त भएकोले यस स्थानीय बजेट प्रणालीमा समावेश गरिएको छैन। आदरणीय सभा अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको आय प्रक्षेपणको विवरण पेश गर्न चाहन्छु। राजस्व परामर्श समितिको सिफारिस अनुसार चालु वर्षको नगद मौजात सहित आगामी वर्ष गाउँपालिकाको आन्तरिक आम्दानी रु 4,02,38,000 हुने अनुमान गरिएको छ। आगामी आव 2081-82 का लागि सङ्घ तथा प्रदेश सरकारबाट क्रमशः ब्याय बमोजिमको अनुदान प्राप्त हुने अनुमान गरिएको छ। सङ्घीय अनुदानको विवरणतर्फ शीर्षक समानीकरण अनुदान 9 करोड 38 लाख रुपैयाँ, त्यस्तै राजस्व बाँडखँडतर्फ 8 करोड 32 लाख रुपैयाँ, त्यस्तै सशर्ततर्फ 24 करोड 4 लाख 3 हजार रुपैयाँ, त्यस्तै सम्पूरक अनुदानतर्फ 1 करोड 45 लाख रुपैयाँ मात्र, जम्मा रकम 43 करोड 19 लाख 3 हजार रुपैयाँ मात्र। त्यस्तै प्रदेश तर्फको अनुदानको विवरण म पेश गर्न गइरहेको छु। समानीकरण अनुदान तर्फ 1 करोड 18 लाख 26 हजार रुपैयाँ मात्र, त्यस्तै राजस्व बाँडखाँड तर्फ 64 लाख 46 हजार रुपैयाँ मात्र। त्यस्तै सम्पूरक अनुदान 60 लाख रुपैयाँ मात्र, त्यस्तै विशेष अनुदान तर्फ 40 लाख रुपैयाँ, जम्मा 2 करोड 42 लाख 72 हजार रुपैयाँ मात्र। उल्लेखित नेपाल सरकार एवं प्रदेश सरकारबाट प्राप्त हुने समानीकरण तथा सशर्त अनुदान, राजस्व बाँडखाँड र गाउँपालिकाको अनुमानित राजस्व एवं चालु वर्षको नगद मौजात समेतका आधारमा आगामी आव 2081-82 को कुल बजेटको आकार रु 50 करोड 4 लाख 13 हजारको हुने अनुमान गरिएको छ। आदरणीय सभा अध्यक्षज्यू एवं सदस्य तथा उपस्थित महानुभावहरू, अब म आगामी वर्ष 2081-82 को व्यय अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी वर्ष सङ्घीय सशर्त अनुदान अन्तर्गत रु 24 करोड 4 लाख 3 हजार तथा सङ्घ प्रदेश समपूरक योजनाका लागि रु 4 करोड 10 लाख गरी जम्मा रकम रु 28 करोड 14 लाख 3 हजार खर्च हुने गाउँ कार्यपालिकाको कार्यालय एवं वडा कार्यालय लगायतको कार्यालय सञ्चालन खर्च, कर्मचारी पारिश्रमिक तथा पदाधिकारी सुविधा समेत गरी कार्यालय सञ्चालनतर्फ रु 9 करोड 50 लाख रकम प्रस्ताव गरेको छु। त्यसै गरी गाउँपालिका स्तरीय तथा वडा स्तरीय विकास निर्माण कार्यक्रमका लागि पुँजीगततर्फ रु 26 करोड 1 लाख रुपैयाँ रकम प्रस्ताव गरेको छु। अब म कार्यालय सञ्चालन तथा चालु खर्च र पुँजीगत विकास कार्यक्रमहरूको शीर्षक अनुसार विनियोजन गर्ने रकम उल्लेख गर्न चाहन्छु। चालु खर्चतर्फको व्यय अनुमान। शीर्षक पारिश्रमिक कर्मचारी 2 करोड 70 लाख, पोसाक 7 लाख, औषधि उपचार 1 लाख, स्थानीय भत्ता 7 लाख, महँगी भत्ता 8 लाख, कर्मचारीको बैठक भत्ता 5 लाख, त्यस्तै कर्मचारी प्रोत्साहन तथा पुरस्कार 5 लाख, अन्य भत्ता 1 लाख, जलजला गाउँपालिकाको पदाधिकारी सुविधा 1 करोड 30 लाख, पानी तथा बिजुली 4 लाख, सञ्चार महसुल 5 लाख, इन्धन कार्यालय प्रयोजन 25 लाख, सवारी साधन मर्मत खर्च 25 लाख, बिमा तथा नवीकरण खर्च 6 लाख, मेसिनरी तथा औजार मर्मत तथा सम्भार खर्च 8 लाख, निर्मित सार्वजनिक सम्पत्तिको मर्मत सम्भार खर्च 1 लाख, अन्य सम्पत्तिको सञ्चालन तथा सम्भार खर्च 1 लाख, मसलन्दा तथा कार्यालय सामग्री 24 लाख, पुस्तक तथा सामग्री खरिद 1 लाख, इन्धन अन्य प्रयोजन 1 लाख, पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन खर्च 12 लाख, अन्य भ्रमण खर्च 6 लाख, अन्य कार्यालय सञ्चालन खर्च 5 लाख, वडा कार्यालय सञ्चालन खर्च 27 लाख, सेवा र परामर्श खर्च 10 लाख, सार्वजनिक सुनाई, सार्वजनिक परीक्षण र सार्वजनिक परीक्षण 8 लाख, सूचना प्रणाली तथा सफ्टवेयर सञ्चालन खर्च 5 लाख, करार सेवा शुल्क 1 करोड 30 लाख, कर्मचारी तालिम खर्च 5 लाख, सिप विकास तथा जनचेतना तालिम तथा गोष्ठी सम्बन्धी खर्च 5 लाख, अतिथि सत्कार खर्च 10 लाख, भ्रमण खर्च 20 लाख, कार्यक्रम खर्च 10 लाख, असल अभ्यास आदान प्रदान कार्यक्रम 5 लाख, युवा तथा खेलकुद विकास प्रवर्धनमूलक कार्यक्रम 5 लाख, विविध कार्यक्रम खर्च 8 लाख, खोज अनुसन्धान अनुगमन र मूल्याङ्कन 20 लाख, विशिष्ट व्यक्ति तथा प्रतिनिधि मण्डलको भ्रमण खर्च 5 लाख, विविध खर्च 20 लाख, सभा सञ्चालन खर्च 8 लाख, अन्य संस्था सहायता 5 लाख, उद्धार राहत तथा पुनर्स्थापना खर्च 10 लाख, सामाजिक सहायता तथा विपद जोखिम न्यूनीकरण कार्यक्रम 5 लाख, मृतक कर्मचारीको सुविधा तथा सहायता 1 लाख, घर भाडा 16 लाख, म्याग्दी बहुमुखी क्याम्पसको लागि शिक्षण सहयोग कार्यक्रम 2 लाख, गाउँपालिकाको सम्भाव्यता अध्ययन कार्य 5 लाख, सवारी साधन तथा मेसिन औजार भाडा 17 लाख, फर्निचर तथा फिक्चर्स 20 लाख, कम्प्युटर ल्यापटप तथा प्रिन्ट खरिद 5 लाख, अन्य भाडा 5 लाख गरेर चालु खर्च जम्मा 9 करोड 50 लाख प्रस्ताव गरेको छु। त्यस्तै पूँजीगत खर्च वार्षिक विकास कार्यक्रम तर्फको गाई अनुमान, योजनाको नाम, कार्यान्वयन हुने स्थान, रकम, अक्षररूपी। गण्डकी गोपाल गौशाला समपूरक जलजला गापा 7 2 करोड 90 लाख, लस्टी बाँसकोट गौशाला सडक सम्पूरक जलजला 7 1 करोड 20 लाख, शीत भण्डार निर्माण तथा व्यवस्थापन जलजला गाप 1 करोड, कर्मचारी आवास स्टोर र भैपरि विविध 1 करोड 50 लाख, बेनी भुर्तुला सडक स्तर उन्नति यहाँ 30 लाख भए पनि यो वडा वाइज मिलाएको छ, यहाँ 50 लाख, 50 लाखमा 30 लाख वडा नम्बर 20 लाख वडा नम्बर 3, 10 लाख जलजला गाउँपालिका, 5 लाख वडा नम्बर 1, 5 लाख वडा नम्बर 2, 5 लाख वडा नम्बर 4, 5 लाख वडा नम्बर 5 गरेर 50 लाख विनियोजन गरिएको छ। त्यस्तै सल्यान अम्लाय नाथीमारे मोटर बाटो जलजला 7 22 लाख, त्यस्तै फर्निचर तथा फिक्चर्स 20 लाख, जम्मा 7 करोड 12 लाख। त्यस्तै म अब शाखातर्फको बजेट विनियोजन के अरे प्रस्तुत गर्न गइराखेको छु। शिक्षा, युवा तथा खेलकुद शाखा, विद्यालय सहयोगी, लेखा शिक्षक, बाल सहजकर्ता तलब थप तथा परव भत्ता 73 लाख, त्रैमासिक परीक्षा व्यवस्थापन 4 लाख, लिडर विद्यालय अतिरिक्त क्रियाकलाप 3 लाख, स्थानीय पाठ्यक्रम परिमार्जन पाठ्यपुस्तक निर्माण तथा छपाई 9 लाख, राष्ट्रपति रनिङ सिल प्रतियोगिता 9 लाख, बैठक व्यवस्थापन 3 लाख, आधारभूत शिक्षा परीक्षा तथा वार्षिक परीक्षा सञ्चालन 9 लाख, शिक्षा सुधार परामर्श तालिम कार्यशाला गोष्ठी र अन्तर्क्रिया कार्यक्रम 16 लाख, पर नमुना विद्यालय भ्रमण तथा अध्ययन अवलोकन 1,50,000, गाउँपालिका अध्यक्षसँग विद्यार्थी कार्यक्रम 3 लाख, गाउँपालिका स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालन 2 लाख, विद्यालय अनुगमन तथा पेसागत सहयोगी कार्यक्रम 1,50,000, एकीकृत पाठ्यक्रम कार्यान्वयन तथा मूल्याङ्कन पुस्तक छपाई 1,50,000, शिक्षक दैनिक पाठ्ययोजना डायरी निर्माण तथा छपाई 1,50,000, वार्षिक शैक्षिक कार्यक्रम कार्यपात्रो निर्माण तथा छपाई 1 लाख, विद्यार्थी गृहकार्य डायरी निर्माण तथा वितरण 30,000, लिडर विद्यालय क्षमता विकास कार्यक्रम 2 लाख, केजी कक्षा पाठ्यपुस्तक व्यवस्थापन 2 लाख, जम्मा 1 करोड 42 लाख 30 हजार शिक्षा शाखामा प्रस्ताव गरिएको छ। त्यस्तै रूपान्तरणीय सामाजिक परिचालनद्वारा वडा विकास कार्यक्रमतर्फ वडा विकास सहजकर्ता तलब तथा चाडबाड सुविधा र ड्रेस भत्ता 25 लाख, वडा विकास सहजकर्ता स्टेसनरी तथा फिल्ड किट्स 50,000, टोल विकास संस्थाको वार्षिक लेखा परीक्षण खर्च 2,50,000, टोल विकास संस्थाको लागि थप खाता किताब तथा न्यूनतम स्टेसनरी 2,50,000, टोल विकास संस्थाको अनुगमन तथा प्रगति प्रतिवेदन 1 लाख, टोल विकास संस्थाका पदाधिकारीहरूलाई सञ्चार सुविधा 5 लाख, टोल विकास संस्थाका संयोजक तथा सहसंयोजक र कर्मचारीहरूका लागि अध्ययन अवलोकन भ्रमण 2 लाख, कर्मचारीहरूलाई प्रशिक्षण तालिम व्यवस्थापन 1,50,000, बैठक व्यवस्थापन तथा विविध खर्च 2 लाख, सर्वोत्कृष्ट टोल विकास संस्था र सहजकर्ता पुरस्कार कार्यक्रम 1 लाख, सहुलियत ब्याज दरको घुम्तीको वितरण एकजना थप 9 लाख गरी 52 लाख सामाजिक विकास कार्यक्रमतर्फ प्रस्ताव गरेको छु। त्यस्तै स्वास्थ्य शाखातर्फ बर्थिङ सेन्टरमा आउने गर्भवती महिलालाई खाने बस्ने व्यवस्थापनका लागि सामग्री व्यवस्थापन 1,50,000, विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम 3 लाख, अति विपन्न परिवारलाई निःशुल्क स्वास्थ्य बिमा तथा अभिमुखीकरण कार्यक्रम 2 लाख, औषधि खरिद 10 लाख, महिला स्वास्थ्य स्वयंसेविकाका लागि 7,80,000। थप यातायात खर्च भन्नाले त्यो थप यातायात खर्च अघिल्लै शीर्षकको। परार कर्मचारीका लागि थप तलब 10 लाख, नसर्ने रोगको स्क्रिन शिविर सञ्चालन कार्यक्रम 6 लाख, कार्यालय सञ्चालन तथा विविध खर्च 1 लाख, EHIMS को लागि ICT व्यवस्थापन 5 लाख, जम्मा 46,30,000 रुपियाँ प्रस्ताव गरिएको छ। त्यस्तै पशु सेवा शाखातर्फ व्यावसायिक पशुपालक कृषकसँग पशु बिमा साझेदारी कार्यक्रम 2 लाख, स्थानीय जातका गाई गोरु निःशुल्क बिमा तथा प्रोत्साहन कार्यक्रम 9 लाख, हल गोरु पालक कृषकलाई प्रोत्साहन कार्यक्रम 2 लाख, महामारी रोग तथा विपद व्यवस्थापन 1 लाख, औषधि खरिद तथा वितरण 8 लाख, कृत्रिम गर्भाधान अनुदान 5 लाख, कार्यालय सञ्चालन तथा कार्यालय स्थलमा खटिने कर्मचारी प्रोत्साहन तथा बैठक व्यवस्थापन तथा कार्यविधि 8 लाख, दुध ढुवानी कार्यक्रम 3 लाख, हिउँदे वर्षे घाँस कार्यक्रम 2 लाख, जम्मा 40 लाख प्रस्ताव गरिएको छ। त्यस्तै कृषि तथा सहकारी विकास शाखामा उन्नत तथा मूल आलुको बिउ उत्पादन कार्यक्रम, ढुवानी कोल्ड स्टोर तथा भुक्तानीको दायित्व 12 लाख। त्यस्तै टोल विकास संस्थासँग व्यावसायिक तरकारी, मसला बाली, प्याज बिउ प्रवर्धन कार्यक्रम 3 लाख, तोकेका कृषि उपजको न्यूनतम समर्थन मूल्य कायम तथा प्रवर्धन 15 लाख, सुन्तला कार्टुन छपाई ब्रान्डिङ तथा बजारीकरण 3 लाख, टोल विकास संस्थासँग संस्था तथा समूह उद्यमीलाई कृषि सामग्री अनुदान साझेदारी कार्यक्रम 7,50,000, आकस्मिक बाली संरक्षण विपद तथा प्रकोप व्यवस्थापन 1 लाख, कार्यालय सञ्चालन कार्यस्थलमा खटिने कर्मचारी प्रोत्साहन कार्यक्रम, इन्धन मर्मत बैठक तथा अनुगमन भ्रमण 5 लाख, सहकारी शिक्षा तथा समूह स्तरीय तालिम गोष्ठी 1 लाख, च्याउ तथा मौरी विकास कार्यक्रम 1 लाख, उत्कृष्ट कृषक पुरस्कार कृषि मेला प्रदर्शनी तथा बजारीकरण 4 लाख, कृषि उद्यमीसँग अध्यक्ष यान्त्रिकरण तथा प्रबन्धन कार्यक्रम 10 लाख, जम्मा 62,50,000 को कार्यक्रम प्रस्तुत गरिएको छ। त्यस्तै कोल्ड स्टोर निर्माण तथा सञ्चालन 60 लाख। लक्षिततर्फ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान र अन्तर्राष्ट्रिय महिला दिवस 50,000, हिंसा प्रभावित महिलाका लागि 1 लाख, हिंसा पीडित महिलाको लागि राहतको स्थापना 1 लाख, सिप विकास तालिम मार्फत आत्मनिर्भर उद्यमी बन्नको लागि 45 दिने बुटिक कार्यक्रम 2 लाख, सुत्केरीसँग उपाध्यक्ष पोषण कार्यक्रम 5 लाख, असल अभ्यास आदान प्रदानको लागि अध्ययन अवलोकन भ्रमण 3 लाख, एकल महिलाका लागि एकल महिला सञ्चालनका सदस्यहरूलाई क्षमता अभिवृद्धि तालिम र जीविकोपार्जन कार्यक्रम 1 लाख, ग्यास चुलो तथा प्रेसर कुकर तालिम 2 लाख, शहीद परिवारका महिला आय आर्जन कार्यक्रम 1 लाख, स्वास्थ्य शिविर सञ्चालन 8 लाख, मादल बजाउने तालिम सञ्चालन 3 लाख, आमा समूह महिला समूह साउन्ड सिस्टम 3 लाख, धुप बनाउने तालिम 1 लाख। बालबालिकातर्फ बाल अधिकार, बाल विवाह, बाल यौन दुर्व्यवहार र बाल श्रम सम्बन्धी सचेतनामूलक कार्यक्रम 1 लाख, पालिका स्तरीय बाल सञ्जाल गठन 1 लाख, अभिभावकविहीन बालबालिका, बाल विवाह तथा बाल श्रमिकहरूको तथ्याङ्क सङ्कलन तथा स्वैच्छिक सहायता कार्यक्रम 1 लाख। ज्येष्ठ नागरिकतर्फ 80 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम 2 लाख, अपाङ्गता भएका व्यक्ति लक्षित कार्यक्रम डिजिटल अपाङ्ग परिचय पत्र निर्माण 1 लाख, सबै वडाका ख ग र घ वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई सिप विकास कार्यक्रम मार्फत आय आर्जन प्रवर्धन कार्यक्रम 1 लाख, अपाङ्गता सञ्जाल गठन 50,000, जनजातितर्फ परम्परागत संस्कृति तथा कलाको संरक्षण 2 लाख, अल्पसङ्ख्यकतर्फ माझी समुदायका लागि बाख्रा कुखुरा बङ्गुर पालन तालिम साथै उहाँहरूलाई सहायता कार्यक्रम 1 लाख। त्यस्तै दलिततर्फ दलित समुदायको अवस्थाको अध्ययन तथा दलित परिवारको लागत सङ्कलन 4 लाख, सजातीय सचेतना कार्यक्रम तथा विभिन्न दिवसहरू 3 लाख, दलित समुदायको परम्परागत पेसाहरू संरक्षणको लागि तालिमहरू र व्यावसायिकरणको लागि प्रोत्साहन कार्यक्रम 4 लाख, प्राविधिक शिक्षामा दलित समुदायका विद्यार्थीहरूलाई प्रोत्साहन तथा छात्रवृत्ति कार्यक्रम 4 लाख, अन्तर्जातीय विवाहलाई प्रोत्साहन कार्यक्रम 1,50,000, दलित जनप्रतिनिधिका लागि विशेष क्षमता विकास कार्यक्रम 1,50,000, दलित समुदायका क्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गरेका स्थानीय तहसँग असल अभ्यास आदान प्रदानका लागि दलित जनप्रतिनिधि, राजनीतिक अगुवा र दलित अगुवाको अध्ययन अवलोकन भ्रमण 2 लाख, स्थलगत अनुगमन, विभिन्न बैठक व्यवस्थापन, अपाङ्गता समन्वय समितिको बैठक, लैसासको बैठक, विभिन्न कार्यक्रमहरू 1 लाख, आमा समूहसँग उपाध्यक्ष कार्यक्रम 3 लाख गरेर लक्षिततर्फ 65 लाख मात्र प्रस्ताव गरेको छु। त्यस्तै वडातर्फ वडा नम्बर 1 ओखले भलिबल ग्राउन्ड 3 लाख, भवन बाटो मर्मत 3 लाख, मोटर बाटो मर्मत 3 लाख, सिसनारा गोरेटो बाटो मर्मत 2 लाख, सिँचाइ पाइप खरिद 4 लाख, मोटर बाटो स्तर उन्नति 3 लाख, गोरेटो बाटो मर्मत 3 लाख, मालगाउँ आमा समूहको भवन ढलान 3 लाख, ज्योतिमण्डल महावीर पूर्वाधार निर्माण मर्मत 2 लाख, एसईई विद्यार्थी होस्टेल व्यवस्थापन 1 लाख, चिनाखेत सिउनी खर्क कुलो मर्मत 1,50,000, चिनाखेत गोरेटो बाटो मर्मत 1,50,000, सुन्तला महोत्सव बजारीकरण 2 लाख, स्वास्थ्य कार्यालय व्यवस्थापन मर्मत 1 लाख, मृतक परिवार भेटघाट 1 लाख, खेलकुद कार्यक्रम 1 लाख, चिनाखेत आमा समूह भवन शौचालय निर्माण 1,50,000, वडा कार्यालय भवन मर्मत 6,50,000, भैपरि विविध 7 लाख, जम्मा 50 लाख प्रस्ताव गरेको छु। वार्ड नम्बर 2 बगरफाँट डिलफाँट गोरेटो बाटो मर्मत 3 लाख, रखल बिसौना भीम पाइला गोरेटो बाटो 2 लाख, सानमारे पानी ट्याङ्कीदेखि स्वर्ण घर गोरेटो बाटो 2 लाख, राम मन्दिर दह गोरेटो बाटो ढलान 1,50,000, तिनकन्ना पोखरबोट गोरेटो बाटो मर्मत 2 लाख, वडा कार्यालय अधिकारी गोरेटो बाटो 2 लाख, वडा कार्यालय गोरेटो मोटर बाटो निर्माण 4 लाख, रातमाटा च्याउढुङ्गा पानी आर्सिनी गोरेटो बाटो निर्माण 1,50,000, युवा लक्षित कार्यक्रम 1,50,000, शिक्षा सम्बन्धी कार्यक्रम 2 लाख, खानेपानी प्लस पाइप प्लस जाली खरिद 2 लाख 2 लाख। त्यस्तै दुःखको बेला वडा अध्यक्ष भेटघाट कार्यक्रम असाध्यै राम्रो कार्यक्रम आएछ 2 लाख, विविध विपद भएपरि वडा कार्यालय व्यवस्थापन 6 लाख, सानमारे पानी ट्याङ्की नाली निर्माण 1,50,000, कोइरा टोल नाली तथा ढलान 2 लाख, बगरफाँट नाली निर्माण तथा खेल मैदान 2 लाख, मोहला तथा महिला तथा दलित लक्षित कार्यक्रम 2 लाख, गोपाल घर वृन्दावासिनी गोरेटो बाटो 1 लाख, स्यालदुला न्यार पानी मोटर बाटो 2,50,000, मोटर बाटो व्यवस्थापन सरसफाइ तथा डोजर इन्धन 2 लाख, रातढुङ्गा चुच्चेढुङ्गा गोरेटो बाटो 1,50,000, ढाड खर्क पानी व्यवस्थापन तथा गोरेटो बाटो 1 लाख, आमा समूह 2 लाख, स्वास्थ्य कार्यालय व्यवस्थापन तथा औषधि खरिद 1 लाख गरेर जम्मा 50 लाख प्रस्ताव गरेको छु। यस्तै वडा नम्बर 3 अघि नै पनि भनिसके, बेनी भुर्तुला सडक 3 नम्बर वडाले चाहिँ 20 लाख रुपियाँ प्रस्ताव गर्नुभएको छ, हामीले गरेका छौँ। यस्तै हटिया ठाडो बाटो ढलान 4 लाख, वडा कार्यालय जाने बाटो 1,50,000, शिवालय मन्दिरदेखि इन्द्र बरुवालको घर हुँदै दिलफाँटसम्म बाटो स्तर उन्नति 1,50,000। त्यस्तै पुरानो होराइजन जाने बाटो 4 लाख, सल्यान सोलिङ बाटो ढलान 1 लाख, पुल्टेको गौडा बाटो ठाडो बाटो 1 लाख, तप्त बरुवालको घरदेखि स्कुल चोक जाने बाटो 1 लाख, युवा लक्षित कार्यक्रम 1 लाख, महिला सशक्तिकरण तालिम 1,50,000, शिक्षातर्फ 2 लाख, स्वास्थ्य चौकी प्रयोगशाला औषधि खरिद तथा कार्यालय व्यवस्थापन 1 लाख, खानेपानीतर्फ 1 लाख, भेटनरीलाई आकस्मिक सेवा रोग नियन्त्रण तथा उपचार 50,000, कृषितर्फ 50,000, मृतक परिवार जनप्रतिनिधि भेटघाट 1 लाख, भगवती कोटपूजा व्यवस्थापन 1,50,000, वडा कार्यालय भइपरि विविध 6 लाख गरेर 50 लाख प्रस्ताव गरेको छु। त्यस्तै 4 नम्बर वडा सेतो फाँट कुलो निर्माण 2 लाख, दोबिल्ला हुँदै उपल्लो सेरा सिँचाइ योजना कुलो 1 लाख, उदयको घर हुँदै 5 मिटरसम्म सिँचाइ कुलो 1 लाख, बलेको घर हुँदै वन भवनसम्म सिँचाइ 1 लाख, लुम्दी खोला तल्लो सेरा कुलो निर्माण 50,000, पालसिङ सिँचाइ कुलो 1 लाख, वडा विविध 5 लाख, सम्पूर्ण मोटर बाटो सरसफाइ 2 लाख, मृतक परिवार भेटघाट 1 लाख, वडा तालिम सञ्चालन 2 लाख, खामा पिँढ्याउलाई युवा क्लब 1 लाख, 3 तलेदेखि गोविन्दको घरसम्म गोरेटो बाटो 1 लाख, डोलढुङ्गा गोरेटो बाटो 1 लाख, भट्टीमल मन्दिर व्यवस्थापन 50,000, खड्कको घर हुँदै कमल दर्जीको घरसम्म गोरेटो बाटो 1 लाख, मुरारी पौडेलको घरदेखि गणेश बोहराको घरसम्मको गोरेटो बाटो 1 लाख, नौमती बाजा समूह 2 लाख, खामा आमा समूह 1 लाख, भवानी पानी आमा समूह भवन निर्माण 2 लाख, चिउरी पतला आमा समूह भवन 1 लाख, सृजनशील आमा समूह 1 लाख, भूपेन्द्रको घर हुँदै रमाको घरसम्म मोटर बाटो निर्माण 2 लाख, कालो डाँडा सुवेदी मन्दिर मोटर बाटो 1 लाख, स्वास्थ्य व्यवस्थापन 1 लाख, खड्केढुङ्गा विद्यालय 1 लाख, लुम्दी आधारभूत विद्यालय 1 लाख, लामाखेत खानेपानी 1 लाख, खड्केढुङ्गा खानेपानी 1 लाख, डाँडा खर्क खोलाखेत खानेपानी 3 लाख, चिउरी पातला खानेपानी 1 लाख, शङ्खमूल फड्केढुङ्गा गोरेटो बाटो 2 लाख, दोबिल्ला पालसिङ गोरेटो बाटो 1 लाख, सीमा खोला हुने गोरेटो बाटो 2 लाख, कमल मल्लको घर हुँदै माइथान गोरेटो बाटो 1 लाख, भन्थानदेखि चन्द्रविकको घरसम्म गोरेटो बाटो 2 लाख, भटिया भवानी पानी मोटर बाटो 1 लाख, मोहनचोक शङ्खमूल घाट व्यवस्थापन गापा कार्यालयबाट व्यवस्था गरिने, अहिले रकम चाहिँ पछि विनियोजन गरिने। त्यस्तै वडा नम्बर 5 ग्राम प्रकाश मावि दिवा खाजा खाना व्यवस्थापन 5 लाख, सम्पूर्ण खानेपानी तथा सिँचाइ पाइप खरिद 4 लाख, सम्पूर्ण आमा समूहलाई आवश्यक सामान खरिद 3 लाख, रातमाटो दलित बस्ती पदमार्ग 1 लाख, मृतक परिवारसँग जनप्रतिनिधि भेटघाट कार्यक्रम 2 लाख, जनप्रति पल्लो एक छानेदेखि खोलापारी पदमार्ग निर्माण 2 लाख, गगनपानी पुतली बिहान पदमार्ग निर्माण 2 लाख, डाँडा कटेरी गोरेटो बाटो तथा पदमार्ग निर्माण 1 लाख, सहस कमाया टोल गोरेटो बाटो तथा पदमार्ग निर्माण 2 लाख, कोइरीगाउँ टोल गोरेटो बाटो पदमार्ग निर्माण 3 लाख, मालिका लोप्रे टोल गोरेटो बाटो तथा पदमार्ग निर्माण 2 लाख, चिप्लेटी टोल आमा समूह भवन निर्माण 3 लाख, प्रगतिशील टोल आमा समूह भवन निर्माण 3 लाख, देवीस्थान कोराबी तारबार 2 लाख, धौलापार टोल सिँचाइ पाइप 2 लाख, वनबडे टोल भूमे मन्दिर रेलिङ 1,50,000, अन्य चौर टोल सिँचाइ खानेपानी मर्मत 50,000, बाइक स्कुटर तालिम 1,50,000, विविध भइपरि 7 लाख गरी 50 लाख प्रस्ताव गरेको छु। त्यस्तै वडा नम्बर 6 को बजेटमा प्रस्ताव गर्न गइरहेको छु। आदरणीय सभा अध्यक्षज्यू, काउराकोट बाटो सिँढी निर्माण 2 लाख, गाम ग्राउन्ड प्याराफिट निर्माण 3 लाख, सुवारा आमा समूह भवन 3 लाख, स्वास्थ्य चौकी कार्यालय व्यवस्थापन 1,50,000, मृतक परिवार भेटघाट 2 लाख, डिजिटल सूचना पार्टी 1,50,000, तारे युवा क्लब स्टेज निर्माण 3 लाख, ज्योति महावीर फर्निचर तथा अन्य व्यवस्थापन 2 लाख, कोटनेरी क्लब भवन मर्मत तथा गोरेटो बाटो निर्माण 3 लाख, विद्यालय शिक्षा सुधार व्यवस्थापन 5 लाख, भोटे डाँडा भुसाल चोक मोटर बाटो स्तर उन्नति 3 लाख, हिमशिखर ग्राउन्ड मर्मत 4 लाख, सामाजिक परिचालन 2 लाख, पाचल खर्क ग्राउन्ड तथा ग्राउन्ड तारबार 2 लाख, कृषि सामग्री व्यवस्थापन 4 लाख, वडा कार्यालय तारबार 2 लाख, स्वरोजगार साझेदारी 2 लाख, विविध भइपरि 6 लाख गरेर 50 लाख प्रस्ताव गरेको छु। त्यस्तै वडा नम्बर 7 तर्फ वडा कार्यालय हल निर्माण 10 लाख, मृतक परिवार भेटघाट कार्यक्रम 3 लाख, सम्पूर्ण मोटर बाटो सरसफाइ 2 लाख।
3 लाख, 3 लाख।
यो 2 लाख हो, अङ्कमा 3 लाख हो नि, यहाँ मिस्टेक भएको। भइपरि विविध कार्यक्रम 4 लाख, सल्यान अम्लाय मोटर बाटो मर्मत 5 लाख, तल्लो पानी तलेत्री खानेपानी मर्मत 50,000, देवी डाँडा बाढी नियन्त्रण 1,50,000, केराबारी घुम्ती सिँचाइ 50,000, भेडाबारी खानेपानी 1 लाख, लालुन खोटे चौतारी गोरेटो बाटो निर्माण 1 लाख, साउने पानी तथा लालुन खानेपानी मर्मत 1 लाख, भोटेढुङ्गा धारपानी गोरेटो बाटो 1 लाख, फोक्सिङ बिन्दवासिनी आमा समूह भवन शौचालय निर्माण 1 लाख, पूर्जा खोला बाँसोट खानेपानी मर्मत 1 लाख, लस्ती बाँसोट गौशाला गोरेटो बाटो 2 लाख, तिम्रो टोल सरस्वती पराबी गोरेटो बाटो 50,000, फर्से धाइलिङ मावि 1 लाख, मोटर बाटोदेखि पोखरीसम्म गोरेटो बाटो 1 लाख, डडुवा रोचा खानेपानी मर्मत 1 लाख, बराया मैदान डिलदेखि बुढीकुलो ढलान निकास 1 लाख, धारपानी घुम्ती सिँचाइ 50,000, राँकापानी कलाइचा मोटर बाटो स्तर उन्नति 1 लाख, लस्ती उजिन्ने खोला गोरेटो बाटो 1 लाख, देउराली पराबीदेखि पमेरे पानी मोटर बाटो निर्माण 1 लाख, एक पाटा सिँचाइ 50,000। केटाकेटी पानी नाच्ने खेल्ने गोरेटो बाटो निर्माण 1 लाख, घुरालो डिलदेखि स्वास्थ्य चौकी गोरेटो बाटो 1 लाख, उद्यमशील महिला भवन शौचालय निर्माण 50,000, मिलनचोक महिला भवन मर्मत 50,000, झप्रनी खानेपानी मर्मत 50,000, हट्टीटोल मोटर बाटो मर्मत 50,000, पुछारी टोल बाँसको बोट गोरेटो बाटो 1 लाख, उमे पराबी मर्मत 1 लाख, ढाकेत गोरेटो बाटो 1 लाख, दलित क्षमता विकास कार्यक्रम 1 लाख, रामसे मड्किना सिँचाइ कुलो 1 लाख गरेर 55 लाख प्रस्ताव गरेको छु। त्यस्तै वडा नम्बर 8 तर्फ युवा लक्षित कार्यक्रम 1 लाख, लक्ष्मी नारायण मन्दिरको सत्तल निर्माण 1,50,000, खनियाघाट पुरानो मोटर बाटो सहकारी गोरेटो बाटो निर्माण 3 लाख, बागलुङ नागरीबाङ झोलुङ्गे पुलमा होर्डिङ बोर्ड डस्टबिन तथा लाइट जडान 1 लाख, पुलचोक बस्ती संरक्षणको लागि 7 खोल्से नियन्त्रण 1 लाख, गिरगिरे मोटर बाटो तलबन्धन तथा व्यवस्थापन 50,000, उपल्लो लुप्राङ आमा समूह भवन निर्माण 2 लाख, पैसरीदेखि गुमा गाई फर्मसम्म बाटो स्तर उन्नति 3 लाख, खुर्से खोला बाटो व्यवस्थापन 5 लाख, लस्ती पुरानो बाटो स्तर उन्नति 3 लाख, विपन्न असहाय विद्यार्थी सहायता कार्यक्रम 1 लाख, विद्यार्थी पढ्दै कमाउँदै कार्यक्रम 5 लाख, कति राम्रो कार्यक्रम राख्नुहुन्छ है। विद्यालय असल अभ्यास आदान प्रदान कार्यक्रम 1,50,000, विद्यालय पूर्वाधार कार्यक्रम 1,50,000, सडक बत्ती तथा बिजुली इन्सुलेसन कालो तार साझेदारी 1,50,000, जनजागृति प्रभावी तारबार 1 लाख, खनियाघाटदेखि नागरीबाङ जोड्ने बाटो निर्माण 1 लाख, बेनेटर दलित बस्ती गोरेटो बाटो 1,50,000, भैयाबारी गिरगिरे बीचको गोरेटो बाटो निर्माण 1,50,000, पल्लो नागरीमा गोरेटो बाटो निर्माण 1,50,000, पाले वन सल्लेरी गोरेटो बाटो निर्माण 2 लाख, ज्यामिरे बस्ती बाटो व्यवस्थापन निर्माण 1 लाख, शिव महावीदेखि खनखनेसम्म पुरानो बाटो स्तर उन्नति 3 लाख, महिला दलित अपाङ्ग जनजाति लक्षित 1,50,000। वडा कार्यालय भैपरी तथा विविध 3 लाख, मृतक परिवारसँग जनप्रतिनिधि भेटघाट कार्यक्रम 1,50,000, किसानसँग वडा अध्यक्ष कार्यक्रम 5 लाख, वडा कार्यालय भवन व्यवस्थापन 2,50,000, मिलन चौपारी मर्मत सम्भार 2 लाख, खेतीयोग्य जमिनमा भएका रुख कटान 1,50,000, सम्पूर्ण मोटर बाटो सरसफाइ कार्यक्रम 4 लाख गरेर 65 लाख प्रस्ताव गरेको छु। त्यस्तै वडा नम्बर 9 को बजेटमा प्रस्तुत गर्न गइरहेको छु। वडा कार्यालय टस निर्माण 10 लाख, मृतक परिवार भेटघाट सहयोग तथा विविध 1,50,000, बनाउमा रहेका विद्यालयलाई सामग्री व्यवस्थापन 4 लाख, पूर्ण खोप सुत्केरी महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन कार्यक्रम 1 लाख, कृषकहरूलाई कृषिमा आधारित सामग्री खरिद कार्यक्रम 4 लाख, दोभान घाचुङ्गे मोटर बाटो 5 लाख, ओखले लुप्राङ मोटर बाटो 5 लाख, हरजा घडेरी मोटर बाटो 5 लाख, लोसे पानीखर्क मोटर बाटो 2 लाख, पनौ गोरेटो बाटो 5 लाख, जाली पाइप खरिद 2 लाख, खेलकुद कार्यक्रम 1,50,000, महिला लक्षित कार्यक्रम 1 लाख, विविध भैपरी 3 लाख गरेर जम्मा 50 लाख प्रस्ताव गरेको छु। जम्मा 4 करोड 70 लाख यो वडातर्फ र कुल जम्मा 10 करोड 56 लाख प्रस्ताव गरेको छु। उल्लेखित क्षेत्रगत विनियोजनबाट योजना तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन भई गाउँपालिका क्षेत्रको आर्थिक, सामाजिक एवं पूर्वाधार विकास, पर्यटन प्रवर्धन तथा सुशासन तथा संस्थागत विकासको सम्भावना उजागर भई समुदायमा आधारित समावेशी विकासको आधार खडा हुने अपेक्षा लिइएको छ। आदरणीय सभा अध्यक्षज्यू, अब म जलजला गाउँपालिका आर्थिक विधेयक 2080 र जलजला गाउँपालिका विनियोजन विधेयक 2080 स्वीकृतिका लागि यसै साथ प्रस्तुत गर्दछु। आदरणीय सभा अध्यक्षज्यू, सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, जलजला गाउँपालिकाको प्रस्तुत बजेट तर्जुमा एवं गाउँसभाको तयारीको क्रममा विभिन्न चरणमा आफ्नो अमूल्य सल्लाह सुझावसहित सहभागी हुनुभएका सभा अध्यक्षज्यू, गाउँपालिका सभा अध्यक्षज्यू, गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, गाउँपालिकाका सभा सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, विषयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, गाउँपालिकाका विभिन्न शाखामा कार्यरत शाखा प्रमुख तथा सम्पूर्ण कर्मचारीहरू, वडा सचिवज्यूहरू, वडा विकास सहजकर्ताहरू, शिक्षक, जनसमुदायहरू, राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक समाज, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत अन्य सम्पूर्ण सरकारवालाहरूमा समेत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बजेट तर्जुमादेखि आजसम्म यस घोषणा समारोहलाई सफलतापूर्वक सम्पन्न गर्ने समयमा गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरू तथा पदाधिकारीहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अन्तमा यस गाउँसभामा प्रस्तुत भएका बजेटमाथि छलफल गरी यहाँहरूबाट प्राप्त हुने महत्त्वपूर्ण सुझाव र सल्लाहलाई आत्मसात गर्ने बाचा गर्दै बजेट स्वीकृतिको लागि सभा समक्ष पेश गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यूलाई। सभाका सदस्यज्यूहरू, जलजला गाउँ कार्यपालिकाद्वारा तयार पारिएको आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रमहरू जलजला गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यूले यस सभामा पेश गर्नुभएको छ। यो वार्षिक बजेटलाई स्वीकृत गरिदिनको लागि म सभा समक्ष पेश गर्न चाहन्छु। यो वार्षिक बजेटलाई स्वीकृत गरिदिनको लागि सभाका सदस्यज्यूहरूले ताली बजाएर स्वीकृत गरिदिनुको लागि मैले अनुरोध गर्छु। धन्यवाद छ। समिति सञ्चालनका विधेयकहरू म यहाँ पेश गर्न चाहन्छु। समितिहरू गाउँपालिकाले निर्माण गरिसकेको छ। यसलाई जलजला गाउँपालिका आर्थिक विधेयक 2081, जलजला गाउँपालिका विनियोजन विधेयक 2081, सुशासन समिति गठन तथा सञ्चालन विधेयक 2081, विधेयक समिति गठन तथा सञ्चालन विधेयक 2081, यो चारवटा विधेयकलाई आदरणीय सदस्यज्यूहरूले ताली बजाएर पास गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। यस वार्षिक नीति तथा कार्यक्रम बजेट अधिवेशन जलजला गाउँपालिकाको 17औं गाउँसभाको यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु र यसपछि जलजला गाउँपालिकाले यो आर्थिक वर्षमा गरेका केही कामहरू हामी चाहिँ श्रव्य दृश्य सामग्री मार्फत यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। यो कार्यक्रममा यहाँहरू सबै सहभागी भई यो कार्यक्रम सकिएपछि यहाँ सबैले चियापान कार्यक्रममा सहभागी भएपछि हामी यो कार्यक्रम यहाँहरू जानुहुनेछ। यही अपेक्षा राख्दै यहाँ उपस्थित हुनुभएका राजनीतिक दलका प्रमुखहरू, नागरिक समाज, पत्रकार मित्रहरू, सम्पूर्ण गाउँपालिकाका कर्मचारी साथीहरू, गाउँसभाका आदरणीय सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकारीज्यू, उपाध्यक्षज्यू, यहाँ सबैलाई गाउँपालिकाको अध्यक्षको तर्फदेखि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै म यहाँबाट ओझेल।